नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, निर्वाचन मार्फत झन्डै 2/3 नजिक जनादेश प्राप्त रास्वपाले आफ्नो सरकार गठन गरेको छ। युवा नेतृत्वमा, बालेन नेतृत्वमा 15 सदस्यीय मन्त्रीमण्डल रास्वपाले बनाएको छ र अधिकांश युवा अनुहारले भरिएको मन्त्रीपरिषदको बैठकले गरेको पहिलो निर्णयबाटै देशमा ठुलै हलचल मचिएको छ। जेनजी विद्रोहमा दमनकारी भूमिकाको आरोप खेपिरहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई मन्त्रीपरिषदको निर्णयअनुसार सरकार एक्सनमा उत्रिएपछि यति बेला सडक प्रदर्शनमा एमाले देखिसकेको छ, काङ्ग्रेस मौन रहेको छ। के यो युवाहरूले भरिएको बालेन नेतृत्वको सरकारले देशमा सुशासन दिन खोजेकै हो त? एक्सनमा कति जान्छ? पक्राउको एक्सन मात्रै हो कि सुशासनको अन्य एक्सनहरू पनि बालेन नेतृत्वको यो रास्वपाको सरकारले दिनेछ? हामी यिनै सेरोफेरोमा केन्द्रित भएर हामी रास्वपाकै एकजना नवनिर्वाचित सांसदसँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग डडेल्धुराबाट रास्वपाका सांसद, नवनिर्वाचित सांसद डाक्टर ताराप्रसाद जोशी आज हामीसँग हुनुहुन्छ। राजनीतिक विषयमा विद्यावारिधि समेत गर्नुभएका उहाँ सुदूरपश्चिम प्रदेशको पूर्व प्रदेश सदस्य पनि हुनुहुन्छ। उहाँले अब चाहिँ यो बालेन नेतृत्वको सरकारको पहिलो बैठकबाट भएको एक्सन जुन छ यसले निरन्तरता पाउँछ कि पाउँदैन, अब जनता खुसी हुन्छन् कि हुँदैनन्, नेपाली खुसी हुने ढङ्गले बालेन नेतृत्वको सरकारले थप कस्तो एक्सनमा जानु पर्ला, हामी यिनै सेरोफेरोमा जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिला चाहिँ यहाँलाई बधाई पनि। डडेल्धुरा जिल्लाबाट 34 वर्षपछि कङ्ग्रेसबाट प्रतिनिधि सभा सदस्य चाहिँ तपाईँ आउनु भएको छ, फरक पार्टीबाट, रास्वपाबाट, यहाँलाई बधाई छ।
धन्यवाद छ।
यो बालेन नेतृत्वको युवाले भरिएको अनुहारको त्यो मन्त्री परिषदको बैठकले गरेको निर्णय र पहिलो एक्सन चाहिँ यहाँलाई कस्तो लाग्यो?
यो स्वाभाविक थियो, यो स्वाभाविक थियो। अब खास गरेर बालेन नेतृत्वको सरकारलाई मान्छेले विश्वास पनि यस कारणले गरेका थिए। जेनजी आन्दोलन, सुशासन, अनि जेनजी आन्दोलनमाथि जो दमन भयो ती दमनकर्ताहरूमाथिको चाहिँ राज्यले कानुनी रूपमा कारबाही अगाडि बढाउने कुरा त्यो अपेक्षित थियो जनतामा। त्यसो भए हुनाले त्यही अपेक्षा अनुसार, त्यही चाहिँ जनतालाई दिएको बाचा अनुसार नै यो सरकारले आफ्नो स्टेप चाहिँ अगाडि चालेको छ।
अब विपक्षी दलका नेता एमालेका अध्यक्ष र निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, उहाँलाई पक्राउ गरेको छ र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गरेको छ नि। यो बालेन नेतृत्वको सरकारले अलि हतार गर्यो कि अलिकति संयमता नअपनाएको हो कि भन्ने ढङ्गको पनि अहिले विचारहरू आइरहेछ, त्यो कोणबाट छलफल भइरहेछ, कस्तो लाग्छ यहाँलाई?
होइन, संयमता यो नगरिदिएपछि हुन्थ्यो भन्ने मनस्थितिबाट चाहिँ भन्ने मान्छेहरूले त्यो एउटा कोणबाट कुरा उठाइरहेको हुन्छन् होइन। अब संयमता त यति भइसक्यो नि, 6 महिनाभन्दा बढी समय भइसक्यो होइन। यसो हुँदै गर्दाखेरि अब त कारबाहीको समय हुनुपर्ने हो। यद्यपि अगाडि योभन्दा अगाडिकै सरकारले पनि गर्ने काम हो। यो सरकारले यो कुरालाई थाती राखेको थियो पूर्ववर्ती सरकारले। अब अहिलेको नयाँ सरकार आउने बित्तिकै नयाँ सरकार जुन म्यान्डेटमा आयो त्यो अनुसारको काम गर्यो। यो ढिलो गर्ने भन्ने कुरै हुँदैन। यस्तो कुराहरूलाई अलिकति चाँडो अझ योभन्दा अगाडि नै गर्नु पर्थ्यो भन्ने मान्यता राख्छु म।
भनेपछि तपाईँ चाहिँ अहिले जुन कोणबाट अहिले आइरहेछ कानुनविदहरू र खास गरी विपक्षी दलका नेताहरूबाट, खास गरी अझ बढी त एमालेबाटै होइन, अलि संयमता अपनाएन, अलि प्रतिशोध साधेको जस्तो देखियो यो पक्राउलाई, यो चाहिँ प्रतिशोधै हो, हतार भयो भन्नेमा चाहिँ तपाईँ प्रतिशोध या हतार
होइन, प्रतिशोध होइन, प्रतिशोध भन्ने कुरा त्यो हुँदै हुँदैन। किनभने प्रतिशोध त योभन्दा अगाडि नै त्यो आवाज, एउटा राष्ट्रको टोटल आवाज उठिसकेको विषय हो यो। राष्ट्र, राज्य, यो जनताले, हरेक क्षेत्रका जनताहरूले जेनजी आन्दोलनमाथि दमन गर्नेहरूमाथि कारवाही हुनुपर्छ भनेर लामो समयदेखि आवाज उठाइरहनु भएको छ, 6 महिनादेखि। यो अहिले हुनु त्यो प्रतिशोध भन्ने कुरा चाहिँ गलत हो। प्रतिशोध त अब उहाँहरूले त्यो ढङ्गले अब त्यो आफ्ना तर्कहरूलाई चाहिँ अगाडि राख्ने होला, प्रतिशोध भन्ने कुरा होला, तर प्रतिशोध त कहीँ देखिँदैन नि। प्रतिशोध भन्नाले कुनैले व्यक्तिले गर्ने भने यो त कानुनी लडाइँको कुरा हो, उहाँहरूलाई पनि त त्यो ढोका ओपन छ कानुनी रूपले चाहिँ अगाडि बढ्न, अदालतको ढोका गजगजै हुन होइन। त्यस भन्नाले यो प्रतिशोध होइन, यसो एउटा न्यायिक परीक्षणमा चाहिँ उहाँहरू सबैले जानै पर्छ।
भनेपछि तपाईँ चाहिँ भन्नुहुन्छ अघिल्लो अन्तरिम सरकारले नै यो एक्सनमा जानु पर्थ्यो, तर निर्वाचित सरकारसँग पर्खियो, निर्वाचित सरकारले चाहिँ जे गर्यो ठिकै गर्यो, राम्रो गर्यो।
एकदमै एकदमै हो, एकदमै अगाडि नै गर्नु पर्थ्यो। अन्य निर्वाचित सरकारले यसैका लागि म्यान्डेट दियो। अहिलेको म्यान्डेट भनेको, अहिलेको यो झन्डै 2/3 बालेन सरकारलाई दिएको म्यान्डेट भनेको मूलत त्यो जेनजी आन्दोलन र यसको समीक्षा गर्ने र यसमाथि दोषी, यसका लागि दोषी ठहरिएकामाथि कारवाही गर्ने एउटा म्यान्डेट पनि हो यो।
त्यो त एजेन्डा नै त्यही थियो नि होइन? रास्वपाले भनेको थियो जेनजी विद्रोहमा दमन गर्नेलाई हराउ भन्ने थियो रास्वपाको एजेन्डा, एमालेको एजेन्डा थियो सिंहदरबार जलाउनेहरूलाई हराउ भन्ने थियो नि होइन?
एजेन्डा नै त्यही थियो, एजेन्डा नै त्यही हो एकदमै। हो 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 त्यो थियो। तर अब सिंहदरबार जल्ने यो कारण हो, यो परिणाम हो कि कारण हो, होइन, त्यो एउटा अर्को बहसको विषय बन्ला। जस रास्वपा जेनजी आन्दोलनमाथि जो बर्बर दमन भएको थियो त्यो दमनमा दोषीहरूमाथि कारवाही गर्नुपर्छ भन्ने व्यापक बहस हो, राष्ट्रिय बहस नै यसले क्रिएट गरेको हो र यसले मेन्डेट पाएको
गोली त्यो चाहिँ पहिला सरकारले अघिल्लो सरकारलाई बुझायो, त्यो अघिल्लो सरकारले यो सरकारलाई बुझायो कि बुझाएन त्यो एउटा ठाउँमा पनि प्रश्न छ। अर्को कुरा चाहिँ बुझाइसकेपछि यो सरकारमा आएका मन्त्रीमण्डलका सदस्यहरू जो कार्यान्वयन गर्ने निकाय हुन् त्यो तालुक मन्त्रालय, त्यो मन्त्रालयले त्यो प्रतिवेदनको अंशहरू पढ्यो कि पढेन, एकैचोटि पत्रिकामा आएको समाचारको आधारमा एक्सनमा गयो कि भन्ने पनि छ नि।
होइन। त्यो त एक्सनमा जाने समाचारमा पढेकै आधारमा होइन। एउटा पहिलो कुरा त के हो भने पूर्ववर्ती सरकारले यो सरकारलाई बुझाउनै पर्दैन। पूर्ववर्ती सरकारले बुझाइसकेपछि यो सरकार त अविच्छिन्न एउटा उत्तराधिकार हो पूर्ववर्ती सरकार, त्यस कारण पहिलो सरकारले यसलाई बुझाउनुपर्छ, कुनै औपचारिक कार्यक्रम राखेर यसरी बुझाउनुपर्छ भन्ने कुरा हुँदैन।
बुझाएर अनि सार्वजनिक गरेर अनि एक्सनमा गएको भए
अनि सार्वजनिक गर्ने नगर्ने कुरा फरक कुरा हो। सार्वजनिक कसैले गर्ला पनि, कसैले सार्वजनिक गर्दै पनि कारवाही अध्ययन गर्ला होइन। तर सरकारले यो एउटा पुरानो सरकारले यो सरकारलाई बुझाउनुपर्छ भन्ने किसिमको मान्यता होइन। यो आफै पनि एउटा सरकारलाई बुझाएपछि यसले चाहिँ यसको उत्तराधिकारी सरकारले स्वाभाविक रूपले कार्यान्वयन गर्नुपर्छ। त्यसो हुँदा हुँदा यसमा अध्ययन गरिएन भन्ने कुरा होइन। त्यो दुई चार दिन अध्ययनदेखि ब्युरोक्रेसीले त त्यहाँ अध्ययन गरिरहेको थियो होला, अनि त्यो कानुन पालना गराउने निकायहरूले अध्ययन गरिरहेको थियो होला। त्यो अध्ययनकै सन्दर्भमा त्यो बिचमा 3-4 दिन त यो सार्वजनिक भइसकेपछि पनि बिचमा समय थियो नि त। त्यसो हुँदै गर्दा यसलाई अध्ययन भएन भन्न मिलेन। अध्ययन भएर उहाँहरूले अध्ययन नगरी भएपछि त्यो धारा अथवा त्यो दफाहरू कोट गरेर राख्ने त कुरै भएन, कुरै हुँदैन थियो नि। त्यसो भन्नाले अध्ययन गरेर चाहिँ उहाँहरूले गर्नुभएको छ।
हुन त यो विषयमा म कानुनविदहरूसँग पनि फेरि छलफल त गर्छु। तपाईँ चाहिँ अब कानुन बनाउने ठाउँमा नै सुदूरपश्चिम प्रदेशमा रहेर काम गरिसक्नु भएको छ होइन, राष्ट्रिय राजनीतिमा लामो समयदेखि लागिरहनु भएको छ। अघिल्लो पटक सुदूरपश्चिममा जाँदा स्वतन्त्रबाटै जित्नुभयो, अहिले तपाईँ स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीबाट सङ्घीय संसदमा आइरहनु भएको छ होइन। यो अझ क्लियर हुन खोजेको कुरा चाहिँ जस्तो गौरीबहादुर कार्कीको त्यो उच्चस्तरीय जाँचबुझ आयोगले त्यो घटनाक्रमको बारेमा बयान लिने काम चाहिँ गर्यो कि त्यो बयान लियो, त्यो बयानमाथि चाहिँ फेरि थप अनुसन्धान गरेर मात्रै कारबाहीमा जानुपर्ने ठाउँ बयानकै आधारमा कारबाही गर्यो कि भन्ने पनि
होइन, त्यो कुरा स्पष्ट, केही कुरा स्पष्ट के देखिएको छ भने त्यहाँ त्यत्रो मान्छेहरूको क्याजुअलिटी भएको छ होइन। त्यो क्याजुअलिटी हुनलाई फर्स्ट आँखाले पनि हेर्ने भने सरकारको यहाँनिर कति भूमिका छ भनेर चाहिँ त हेर्नु स्वाभाविक रूपले पर्छ नि त। एउटा आन्दोलनमा एउटा शान्तिपूर्ण आन्दोलनमा यति मान्छे मर्दै गर्दाखेरि एउटा देशको प्रधानमन्त्री, देशको गृहमन्त्रीले त्यसको रेस्पोन्सिबिलिटी कहीँ ल्याए तपाईँले देख्नै भएन नि त। यो आफैमा अमानवीय कुरा हो क्या। त्यसो हुनाले यहाँ चाहिँ अध्ययन भएन, यो भएन भन्ने कुरा होइन। अध्ययन हुन्छ, अध्ययनको त अब यो अदालतमा च्यालेन्ज गर्ने उहाँहरूले पनि यो उहाँहरूको सरकारको यो मुभलाई च्यालेन्ज गर्नु होला, त्यो अध्ययनको कुरामा होला। तर अहिले चाहिँ बयानकै आधारमा अथवा के का आधारमा भन्ने किसिमको कुरा होइन। बयानकै आधारमा पनि, रिपोर्टकै आधारले पनि आयोगले एउटा त्यो शक्तिशाली आयोग हो, त्यो आयोगले लिएको बयान भनेको त्यो अदालतमा एकदम तमाम प्रमाण रहने किसिमको चाहिँ स्वीकार गर्ने, त्यसको बयानलाई प्रमाणको रूपमा स्वीकार गर्न सकिने चाहिँ सम्मको त्यो शक्तिशाली आयोग हो। त्यसो भन्नाले यसलाई बयान मात्रैले यसको क्रस अध्ययन पनि भएको छ नि त। क्रस एउटा बयानले मात्रै होइन, धेरै क्रस अध्ययनहरू पनि भएको छन्। त्यसो भन्नाले यो कुरामा अपूर्णता छ जस्तो मलाई लागेन।
यही कुरा मैले चाहिँ एउटा रिफरेन्स पनि लिइहालेँ। केही समय अगाडि मैले यो अन्तरिम सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी, जो नेपाल प्रहरीका पूर्व एआइजी पनि हुनुहुन्छ, उहाँसँग पनि कुरा गरेको थिएँ। तपाईँको सरकार जाँदैछ तर जेनजी विद्रोहको क्रममा भएको त्यो घटनाको उच्चस्तरीय जाँचबुझ आयोगले दिएको प्रतिवेदन सार्वजनिक नगरिकनै जान लाउनुभयो, किन गुपचुप राखेको भन्दाखेरि त्यो कार्यान्वयन हुन्छ कि हुँदैन भनेर मैले प्रश्न उहाँलाई सोद्धाखेरि उहाँ त कानुन बुझेको पनि कार्यान्वयन तहमा गएको सिआइबीको प्रमुख पनि भइसकेको, संस्थापक प्रमुखै भएको व्यक्ति होइन। उहाँले चाहिँ उच्चस्तरीय जाँचबुझ आयोगको त्यो प्रतिवेदनकै आधारमा कारवाही गर्न सकिँदैन, त्यो बयान मात्रै हो, त्यो बयानलाई चाहिँ थप छानबिन गरेपछि मात्रै यो कारबाहीको प्रक्रियामा अगाडि जान सक्छ, नत्र सरकारले त्यसलाई कार्यान्वयन जान सक्दैन भन्दै हुनुहुन्थ्यो उहाँले।
होइन, त्यो होइन, सरकारमा त्यो त सरकारको आफ्नो कति के माने कति खुट्टा बलियो छ भन्ने कुरामा भर पर्ने कुरा हो कि। त्यस कारण उहाँहरूले गर्न सक्नु भएन एउटा कुरा। दोस्रो कुरा यो अध्ययनको दुइटै पाटो छ यसको, यसलाई अध्ययन अझ थप अध्ययन गर्ने पनि भनेको छ होइन, थप अध्ययन गर्ने पनि भनेको छ कि त्यो सुरक्षा संयन्त्रका कुराहरूलाई चाहिँ धेरै प्रस्ट्याउन उहाँले आयोगले धेरै प्रस्ट्याउन सकेन होला, अझ थप अध्ययनको आवश्यकता पऱ्यो होला।
त्यो चाहिँ सुरक्षा संयन्त्रसँग सरोकारको
तर खालि खास गरेर यो पोलिटिकल पोजिसनिङमा जो रहेका मान्छेहरूलाई त स्पष्टै देखिएको छ नि त। त्यस कारण यसमा त थप अध्ययन गर्नु छैन। त्यहाँ चाहिँ यतिजना मान्छे, त्यति जेन्जीहरू भाइ बहिनीहरूको त्यहाँ चाहिँ मृत्यु भयो, त्यो थप अध्ययनको आवश्यकता भएन। किनभने त्यो पोलिटिकल लिडरसिपले त्यो रेस्पोन्सिबिलिटी लिनुपर्ने अथवा त्यसको दायित्व उहाँहरूले लिनुपर्ने कुरामा थप अध्ययन आवश्यक। जहाँनिर अध्ययनको आवश्यकता छ त्यहाँ अध्ययन पनि गर्ला, यहाँनिर त अध्ययनको आवश्यकतै छैन अहिले खास गरेर लिडरसिपको उसमा।
यही क्रममा पनि अलिकति आशंका गर्ने र त्यो प्रतिशोध भयो भन्नेहरूलाई बल पुग्यो कि, जस्तो मन्त्री परिषदको पहिलो बैठकले नै होइन, त्यो जेनजी विद्रोहको सन्दर्भमा उच्चस्तरीय जाँचबुझ आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने भन्ने निर्णय गर्यो, तर त्यसमा चाहिँ पहिलो र दोस्रोमा देखिन्छ यो सुरक्षा संयन्त्रसँग भएकोलाई थप अध्ययन गर्ने, त्यसको लागि समिति बनाउने, अनि त्यो समितिले दिएको सिफारिसको आधारमा कारवाहीको प्रक्रिया अगाडि जाने, कार्यान्वयन गर्नेछ भनेको छ।
त्यो त भइहाल्छ होइन,
तर राजनीतिक नेतृत्वको हकमा भने तत्काल कार्यान्वयन गर्ने भनेको छ नि, तर त्यहाँ त अलिकति बायसनेस देखेन।
त्यो बाइसनेस होइन, त्यसमा अलिकति अस्पष्टता। त्यो कुरो के हो भने यतातिरको यो प्रतिवेदनको यो पार्ट खास गरेर राजनीतिक नेतृत्वमा रहेको मान्छेको क्रियाकलाप अथवा उहाँहरूको चाहिँ त्यो पारदर्शी जस्तै थिए, त्यसको चाहिँ पूर्णता एक किसिमले त्यो बयानबाटै भइसकेको थियो भन्ने सेन्समा त्यसलाई गर्नु परेन भने हो। र त्यहाँ अर्को पार्ट काम गर्न नसकेर अथवा ढिलो भएर विभिन्न प्राविधिक कठिनाइका कारणले पनि जो बाँकी रहेको काममा अध्ययन गर्ने भने हो। यसमा त्यो ठुलो चाहिँ कुरा चाहिँ होइन। अब यसलाई पूर्वाग्रही भन्ने त अब यो आयोग नै गलत थियो, यो फलाना मान्छे नै गलत थियो, जसको नेतृत्वमा पनि उहाँले हुनै हुँदैन, यो डाइभर्ट गर्ने मान्छेहरूले त विभिन्न किसिमले डाइभर्ट गर्छन्, सुरुदेखि नै भनेको थिएँ।
सुरुदेखि नै भनेको थिएँ, त्यो आयोग गठन गरेदेखि नै भन्दै आएका थिए।
त्यस कारण त्यो आयोगले के हाम्रो फेभरमा दिँदैन, त्यस कारण भनिराखौँ भन्ने पहिलेदेखि नै थियो। त्यो कुरालाई चाहिँ नि अब त्यो कुरालाई आग्रह राखेपछि गरिने कुराहरूको त केही अर्थ नै भएन। तर यो जे जुन वेमा गइरहेछ यो ठिक ठिकै भइरहेछ, अगाडि राम्रै भइरहेछ।
ठिकै छ। अहिले जुन युवाको नेतृत्वमा बनेको युवा अनुहारले भरेको मन्त्री परिषदले गरेको निर्णय र एक्सनमा जाने जुन तदारुकता छ नि, यसले आम जनता खुसी होला नि जस्तो लाग्छ तपाईँलाई?
एकदमै यसमा खुसी होइन, उहाँहरूको निर्णय क्षमता छ भन्ने कुराको एक आभास चाहिँ उहाँहरूले दिनुभयो। उहाँ जस्तो सुकै भोलिका दिनमा यो कसैलाई प्रिय लाग्न सक्छ, अप्रिय लाग्न सक्छ, त्यो एउटा कुरा हो। तर उहाँले एउटा डिसिजन चाहिँ उहाँ दिनुभयो। त्यो डिसिजन भनेको युवाले अब डिसिजन गर्न सक्छन् भन्ने किसिमको कुरा हो। फेरि यो डिसिजन गर्न त अप्ठ्यारो पनि थिएन, किनभने आम मान्छेको यो माग थियो। यो माग गर्ने बेला यस्तै मागमा पनि अब खास सायद त्यो उमेर फ्याक्टरले पनि कहिलेकाहीँ लिडरसिपको उमेरकोले पनि त्यो म्याटर गर्छ होला होइन। तर यहाँ चाहिँ युवा भएर पनि यसले चाहिँ यो अलि निर्णय छिटो गर्नमा यसले भूमिका खेल्या हुनसक्छ, त्यो फ्याक्टरले पनि काम गर्न सकेको छ। अनि तपाईँले भन्नुभयो यो अहिले युवाहरूको नेतृत्वको कुरा गर्नुभयो, यो युवाको नेतृत्व खालि युवा मात्रै छैनन्। अहिले राष्ट्रमा जो यो प्रतिनिधि सभामा जस उपस्थिति छ त्यो भनेको त्यो विभिन्न क्षेत्रको विज्ञहरूको पनि एउटा बडा राम्रो किसिमको एउटा कम्बिनेसन छ। हामीसँग इन्जिनियरहरू छन्, डक्टरहरू छन्, सोसल साइन्सको एक्सपर्टहरू छन्, हाम्रो चाहिँ अनि लिगल सेक्टरको चाहिँ एक्सपर्टहरू छन्, विभिन्न क्षेत्रका सेक्टरको मान्छेहरू छन्।
त्यो चाहिँ 182 सांसदभित्रको कुरा,
हजुर, 182 भित्र त्यसले पनि हाम्रो स्टेटलाई एउटा राम्रो ठाउँमा लैजानका लागि चाहिँ अथवा राज्य सञ्चालनको प्रक्रिया अथवा तौर तरिकालाई राम्रोसित चाहिँ काम गराउनका लागि यसले मद्दत गर्छ, यिनको एक्सपर्टिजले काम गर्छ भन्ने लाग्छ। युवा त आफैमा एउटा भइहाल्यो, युवाले पनि
15जना मन्त्री परिषद त एउटा युवाको अनुहार मात्रै भइहाल्यो, त्यसको ब्याकअपमा 182 जना जो हुनुहुन्छ, 101 हुनुहुन्छ एक्सपर्टहरू भन्नु खोजेँ तपाईँले।
हजुर एक्ज्याक्टली हजुर एकदम एकदमै त्यो भयो हुनाले यो युवा र एउटा चाहिँ एक्सपर्टिजको यो एउटा राम्रो कम्बिनेसन छ, त्यसले राम्रो गर्छ भन्ने अपेक्षा
भनेपछि जसरी पहिलो बैठकले नै एउटा राष्ट्रिय राजनीतिमा तहल्का ल्याइरहेछ, हलचल ल्याइरहेछ, अब यसले आगामी दिनका निर्णयहरू पनि यस्तै गर्छ भन्नेमा तपाईँ आशावादी हुनुहुन्छ?
होइन।
सुशासनको
न आवश्यक पर्दा गर्नुपर्छ। अब जे कुराको निर्णय गर्ने नाममा जथाभावी निर्णय गर्ने कुरा पनि होइन, एकदम प्रुडेन्टली यसलाई चाहिँ होसियारीका साथ चाहिँ निर्णय गर्नुपर्छ। सरकारले गर्छ, गर्ने एउटा दृढता छ। केही यो निर्णय गर्नमा उहाँहरू चाहिँ एकदम दृढ निश्चय हुनुहुन्छ भन्ने कुराका को त जनताले पनि त्यो कुरा पत्याएरै भोट दिएका छन्। त्यसो भए हुनाले सरकारले आवश्यक निर्णय गर्छ, साहसिक निर्णय पनि गर्नुपर्ने आवश्यकता हुँदाखेरि सुशासनका लागि होइन, सामाजिक न्यायका लागि, अर्थतन्त्रको पुनर्निर्माणका लागि अथवा रिसेटिङका लागि जे जे निर्णय गर्नुपर्छ। एउटा हिजो अर्थमन्त्रीज्यूले पनि एउटा हाम्रो राजस्व अनुसन्धान त्यो चाहिँ त्यो खारेजको निर्णय गर्नु, त्यो पनि एउटा कुनै साहसिक निर्णय नै हो।
राजस्व अनुसन्धान विभाग खारेज,
त्यो पनि त्यो एउटा त्यस्तो निर्णयहरू आवश्यक पर्दा गर्नुपर्ने हुन्छ।
तपाईँलाई चाहिँ के लाग्छ त्यो अर्थमन्त्रीले पदभार ग्रहण गरेपछि राजस्व अनुसन्धान विभागलाई खारेज गर्नुभयो, अब यसले जनतालाई पाउने लाभ चाहिँ के लाग्छ तपाईँलाई?
होइन, खास गरेर यो अलिकति यो अनुसन्धान विभागले अनावश्यक यो व्यापार क्षेत्रमा निजी क्षेत्रलाई चाहिँ दुःख दिने काम भइरहेको थियो भन्ने एउटा लामो गुनासो थियो।
निजी क्षेत्रलाई दुःख दिएको।
त्यसो भए हुनाले त्यो गुनासो उहाँलाई सम्बोधन गर्न खोज्नु भयो होला। खास गरेर अहिले फेरि हाम्रो अर्थतन्त्रलाई फेरि रिसेट गर्नु पनि जरुरी छ हाम्रो यहाँ।
भनेपछि राजस्व चुहावटको नाममा राजस्व अनुसन्धान विभागले निजी क्षेत्रको लगानीलाई हतोत्साहित गर्ने काम गरेको थियो, जो त्यो बन्देजको, त्यसकारण त्यो बन्देज नै हटाइदिएको।
त्यस्तो कुरा त्यो आइरहेको थियो, त्यो आइरहेको थियो। यद्यपि राजस्व चुहावटको बारेमा त अझ राम्रो अर्को मेकानिजम, छोटो छरितो मेकानिजम पनि चाहिन्छ, बनाउनु पर्ला, अथवा पुरानै मेकानिजमले पनि काम गर्ने कुरा होला। तर पनि त्यहाँ आवश्यकता छ भन्ने कुरा लामो समयदेखि आइरहेको थियो।
हजुर, त्यो त विकास निर्माणमा संलग्नहरूले खरिद ऐनको बारेमा पनि निकै होइन छ।
हजुर, यस्ता यस्ता कुराहरू धेरै छन्। धेरै कानुनले धेरै धेरै कानुनले उल्झन, कानुनले बनाइदिएका प्रक्रियामा गत उल्झनहरू धेरै छन् होइन।
अब त्यसमा कति सुधार आउला? खारेज गर्नुपर्ने,
त्यो कुराहरूलाई पनि
यसले खारेज या संशोधन चाहिँ तत्काल।
एकमुष्टै खारेज संशोधनहरू, खास गरेर खारेज त धेरै कम पर्ला, त्यसलाई संशोधन गर्नुपर्ने आवश्यकता चाहिँ धेरै छ।
कतिपय यो विकासविदहरूले चाहिँ कतिपय कानुनहरू चाहिँ खारेजै गर्नुपर्छ पनि भन्ने छ, तर त्यसमा पनि यो सरकारले चाहिँ अध्ययन गरोस्, हामी त्यो अपेक्षा गरौँ होइन,
त्यस्ता पनि कानुनहरू होला। हजुर, एकमुष्ट एउटा कानुन विकास निर्माणमा अहिलेसम्ममा देखिएका जो जो समस्या हुन्छन् ती समस्याहरूलाई सम्बोधन गर्ने गरी एउटा एउटा छाता ऐन पनि ल्याउन सकिन्छ, त्यसको तयारी हुँदैछ।
त्यसको तयारी तपाईँहरू गर्नुहुन्छ। जस्तो बालेन नेतृत्व या रास्वपा नेतृत्वलाई चाहिँ चुनाव अगाडि पनि र अघिल्लो संसदभित्र पनि यो पपुलिजमले देश चल्दैन, पपुलिजमको बात बोक्नेहरूले चाहिँ राजनीति बुझ्दैन भन्ने थियो। अब अहिले रास्वपाको जितलाई हेर्दा त कङ्ग्रेस एमाले या नेकपाले लगाउने एउटै आरोप छ, यो पपुलिजम, यो सामूहिक सञ्जालको प्रभावबाट आएको नेतृत्व, यसले राजनीति बुझेको छैन भन्ने थियो। तर बालेन नेतृत्वको मन्त्रीपरिषदको बैठकले चाहिँ अलिकति
पपुलिजम उहाँहरूलाई म सोध्न चाहन्थेँ कि त्यो पपुलिजम भनेको के हो भनेर उहाँहरूलाई सोध्नु।
प्लिज
पपुलिजम भनेको तिमीहरूले गर्न सकेनौ, अर्को मान्छे गर्ने आइरहेछ त्यसलाई पपुलिजम भनिदिने हो, त्यो के हो त्यो पपुलिजम भने उहाँहरूलाई चाहिँ पपुलिजम त कुनै एउटा एङ्गललाई समातेर या क्षेत्रीयताको राजनीति गरेर आउँछ या चाहिँ त्यो जातीयताको अथवा संस्कृतिको राजनीति गर्छ होइन, अनि त्यसपछि अलिकति चाहिँ भड्काउ खाले किसिमको चाहिँ अभिव्यक्तिहरू दिइरहेको हुन्छ होइन, त्यस्तो किसिमको पपुलिजम सस्तो कुराहरू चाहिँ उठाइरहेको हुन्छ। यो हामीले अथवा राष्ट्रपाले त्यस्तो कुरा यति जेन्युन उदाहरण, योभन्दा अगाडि पपुलिजम भनेको योभन्दा अगाडि पनि 21 जना त हामी हाउस, हाम्रो पार्टीका नेताहरू हाउसमा हुनुहुन्थ्यो नि, उहाँहरूले पपुलिजमको कुरा उठाएको छैन। उहाँले कति शालीनतापूर्वक, कति चाहिँ जिम्मेवारीपूर्वक त्यहाँ चाहिँ आफ्नो भूमिका निभाउनु भएको छ। त्यसले पपुलिजम कहाँनिर देखिन्छ? म चाहिँ उहाँहरूसँग कुरा गर्न खोज्थेँ क्या यो पपुलिजम भने के हो भनेर।
उहाँले उठाएको त व्यक्तित्व विरुद्धकै थियो होइन,
उहाँ एकदमै उहाँहरूले आफूले गर्न सक्नु भएन, अनि त्यसपछि पपुलिजम यतिसम्म भन्छन्, अहिले विदेशीले चलाएको छ के के पनि भन्छन् नि त। अब त्यो कुरा सबै कुरा सत्य मान्ने हो भनेपछि त हामी चाहिँ कहाँ अगाडि बढ्न सक्दैनौँ उहाँहरूको कुराहरू। उहाँहरू जब आफू डिफेन्सिभ हुनुभयो, जनताले उहाँहरूलाई चाहिँ नेग्लेक्ट गर्ने किसिमको चाहिँ वातावरण बनिसकेपछि विभिन्न किसिमका भने, सिंहदरबार आग लाउने भने, विदेशीबाट चले भने, अनि त्यसपछि धर्मका विरोधी हुने भने, के भने के भने, सङ्घीयताका विरोधी हुने के भनेनन् र बाँकी यिनीहरूले।
सङ्घीयताको विरोधी।
त्यसो भन्नाले यिनीहरूसँग कुनै पनि आरोप तथ्यमा आधारित आरोप छैन
रास्वपाले बोकेको एउटै चाहिँ एमाले केही गरेन एमालेका नेताहरू भ्रष्ट, कङ्ग्रेसले केही गरेन कङ्ग्रेसका नेताहरू भ्रष्ट, नेकपाले केही गरेन गणतन्त्रको नाममा या जनयुद्धको नाममा सत्तामा जानेर कमाउने मात्रै गर्यो भनेर गाली गलौजको मात्रै भाषणले चाहिँ उसले पपुलर भयो भनेर पनि उनीहरूको बुझाइ छ नि।
होइन। केही गरेन भनेको छैन हामीले, एमाले पनि गर्यो, काङ्ग्रेसले पनि गर्यो होइन, प्रचण्डजीहरूको पार्टी, अहिले नेपाली कम्युनिस्ट पार्टी, उहाँहरूले पनि गर्नुभयो। उहाँहरूले हिजो इतिहासमा उहाँहरूले विशेष गरेर राजनीतिक लडाइँहरू लड्नुभयो। यद्यपि म पनि त्यहाँ संलग्न थिएँ, मेरो पनि आफ्नै पनि भूमिका थियो त्यो लडाइँमा होइन, उहाँहरूले गर्नुभयो, काङ्ग्रेसले पनि ठुलो भूमिका निभाएर आउनु भएको छ। तर अबको अभिभारा उहाँहरूले निभाउन सक्नुहुन्न, उहाँले पुरा गर्न सक्नुहुन्न मात्रै भने हो। किनभने त्यो हामीसँग आधारहरू, तपाईँहरूले जो पछाडिका दिनमा खास गरेर तपाईँको राज्य सञ्चालनको जे प्रक्रिया छ, जो बाटो चाहिँ हिँडिरहनु भएको छ, जसरी चाहिँ हिँडिरहनु भएको छ, जस्तो तपाईँहरूले क्यारेक्टर, तपाईँहरूले पात्रहरू रोजिरहनु भएको छ, त्यसले अगाडिको बाटो तय गर्न सक्दैन। त्यस कारण अब चाहिँ यो बाटोमा आउनु, भविष्य चाहिँ बनाउनु जरुरी छ। त्यस कारण त्यो भूमिका चाहिँ अब हामीले पाउनु पर्यो भनेर हामीले त जनतासँग अपिल गरेका छौँ। उहाँहरूले के गर्नु भएन, किनभने गर्ने उहाँहरूले चाहिँ राजनीतिक लडाइँमा उहाँहरूले पनि आफ्नो भूमिका निभाउनु भएको छ। त्यसमा हाम्रो व्यक्तिगत रूपले अथवा त्यो पार्टीको हिजोका दिन सम्मान पनि छ, हाम्रो पनि संलग्नता छ।
सम्मानै छ।
यसको मतलब हामी चाहिँ उति बेला त्यो पार्टीमा, यो पार्टी त 3 वर्ष मात्रै भयो, त्योभन्दा अगाडि हामी पनि कुनै राजनीतिक फर्ममा काम गरिरहेको थियौँ, कोही स्वतन्त्र भएर काम गरिरहेको थियो होला। त्यति बेलाको राजनीतिक लडाइँमा हाम्रो पनि काँधमा काँध भन्ने हो कि मिलाउने छ। तर पनि उहाँहरूलाई त्यो श्रेय जान्छ, उहाँ त्यो चाहिँ हामीले चाहिँ उहाँले केही गर्नु भएन भने, तर आजको चुनौती उहाँहरूले सामना गर्न सक्नुहुन्न, विभिन्न कारणले सक्नुहुन्न। उहाँसँग त्यो अब अध्ययन पनि बाँकी रहेन, उहाँसँगको त्यो समझ बाँकी रहेन। भविष्य अब सोसाइटी कसरी, अब स्टेट कसरी अगाडि बढ्छ, अन्तर्राष्ट्रिय समुदाय कसरी अगाडि बढ्छ भन्ने उहाँहरूलाई त्यो थाहै छैन। त्यसो भए हुनाले अबको तपाईँहरूको भूमिका तपाईँहरू विश्राम लिनुहोस् न भनेको मात्रै हो।
सुझाव दिने ढङ्गले होइन?
हजुर, सुझाव
हजुर, भनेपछि त्यो बेलाको नेतृत्वले गरेको योगदानलाई तपाईँहरू सम्मानै गर्नुहुन्छ। अब त्यो नेतृत्वले अहिलेको समयलाई बोक्न सक्दैन, अहिलेको स्पिरिट अनुसार चल्न सक्दैन भन्ने तपाईँहरूको होइन बुझाइ भयो।
एकदमै एकदमै सक्दैन। हो
जस्तो तपाईँले गरेको पनि छ भन्नुभयो, तर रास्वपाका धेरै जसो नेताले चाहिँ भ्रष्ट भए, केही गरेनन्, पक्षपाती भए भन्ने नै थियो आरोप चाहिँ। तर तपाईँले चाहिँ त्यो होइन, गरेको कुरालाई गरेको पनि भनेको छ भन्नुभयो होइन?
होइन, गरेको हुन स्पेसल्ली राजनीतिक भूमिका, उहाँले राजनीतिक आन्दोलनहरूमा एउटा राम्रो भूमिका निभाएर आउनु भएको छ, त्यो कुरा मेनली गरेको होइन।
त्यो भूमिकाहरू सबै राम्रो भएको भए त्यति ठुलो सङ्ख्यामा रहेको कङ्ग्रेस र एमाले यति सानो सङ्ख्यामा सबै विपक्षी दल मिल्दा पनि रास्वपा जति शक्ति नपुग्ने गरेर किन खुम्चाए, रास्वपालाई मात्रै किन मत खनाए त?
सबै राम्रो होइन, त्यो फेरि जनताले यसरी हेर्दैनन्, तिमीहरूले त्यो नगरेको भए आजसम्म हामी केही गर्ने थिएनौँ भने होइन। अथवा 7 सालमा कङ्ग्रेसले प्रजातन्त्र, उति बेलाको प्रजातन्त्र ल्याउने काममा भूमिका ननिभाएको भए त्यो कहिले आउँदैन थियो त भन्दैनन् नि मान्छेले। जनता फेरि दोस्रो जेनेरेसन फेरि तयार हुन्थ्यो। 46 साल नभइदिएको भएपछि हुनु सक्थ्यो होला, 52 साल हुन्थ्यो, 55 साल हुन्थ्यो, 56 साल हुन्थ्यो, हुन त हुनु थियो। तपाईँहरूका कारणले पनि केही चाहिँ यो हाम्रो लोकतान्त्रिक प्रक्रियामा हामी चाहिँ अगाडि बढ्दै गर्दाखेरि केही सकारात्मक राजनीतिक घटनाहरू तपाईँहरूको नेतृत्वमा पनि भएको छन् भन्ने कुरा हो। तपाईँले नगरे भए कोही गर्दैन थियो, देश सधैँ चाहिँ अलोकतान्त्रिक भएर बसिरहन्थ्यो, शासकहरू अलोकतान्त्रिक नै रहिरहन्थे भन्ने कुरा त होइन, किनभने त्यो नयाँ जेनेरेसन आइहाल्थ्यो, गरिहाल्थ्यो होइन। त्यसो तपाईँ त्यो समयमा तपाईँ जन्मनुभयो, तपाईँसँग राजनीतिक एउटा चेतना जो तपाईँकोमा, त्यसका लागि धन्यवाद भनेको।
हजुर, यसलाई उहाँहरूलाई धन्यवाद दिँदै तपाईँहरूको पार्टीको अबको कदमलाई हामी जनतामा साझा गर्न गइरहेछौँ होइन। ती दलहरूको त्यति बेलाको प्रजातन्त्र या गणतन्त्र ल्याउनमा जुन योगदान छ नि, त्यसकै जगमा तपाईँहरू पनि अहिले सक्रिय हुनुभएको छ होइन। जस्तो के लाग्छ, तपाईँ डडेल्धुराबाट आउनुभयो, अर्को क्षेत्रबाट आयो होला होइन। डडेल्धुराबाट त तपाईँले त 34 वर्षपछि कङ्ग्रेसको विरासतलाई ब्रेक लगाइदिनु भयो कि कङ्ग्रेसको चार तारा झन्डा मात्रै फहराइरहेको ठाउँमा एमाले पनि पुग्न नसकेको, नेकपा पनि पुग्न नसकेको, गणतन्त्र आउँदा पनि त्यहाँ कङ्ग्रेस बाहेकको अर्को शक्ति नदेखिरहेको बेला ताराप्रसाद जोशीले घन्टी बोकेपछि त्यहाँ घन्टी नबोक्दै पनि तपाईँको शक्ति त देखेकै हो स्वतन्त्र हुँदा पनि होइन। अहिले फेरि थप डडेल्धुरामा चाहिँ यो घन्टी बज्ने, घन्टीको त्यो झन्डा फरफराउने अवस्थासहित देशव्यापी रूपमा 182 सिट आउने माहौल चाहिँ कसरी बन्यो भन्ने बुझाइ हो तपाईँको?
खास गरेर यो दुइटै अगाडि हाम्रो पुराना पार्टीहरूसँग पनि यो कुरा जोडियो, उहाँहरूको पर्फर्मेन्स पनि राम्रो भएन, मान्छेले नयाँ तरिकाले सोच्न थाले, चिन्तनको तलतिर ज्ञान प्रणाली हुन्छ नि, नलेज सिस्टम नै हाम्रो चेन्ज भइरहेको थियो कि होइन। उति बेलाको नलेज सिस्टम, अहिलेको नलेज सिस्टम, नलेजको प्रवाह, उति बेला तपाईँको भर्टिकल नलेज मात्रै प्रवाह हुन्थ्यो, अहिले हरिजेन्टल छ तपाईँको नलेज। मान्छे एउटा गुरु मात्रै छैन अहिले संसारमा, त्यो सयौँ गुरु छन्, हजारौँ गुरु छन् एकजना मान्छेको होइन, धेरै हजारौँ मान्छेबाट सिक्छ, उति बेला सीमित मान्छेबाट सिक्थ्यो। यसले गर्दाखेरि सोसाइटीको जो नलेज सिस्टममा जो चेन्ज आयो नि त हो, त्यो चेन्जले तपाईँहरू, त्यो चेन्जसँग तपाईँहरू चाहिँ अप टु डेट हुन सक्नु भएन। पुरानो पार्टीका नेताहरू नयाँ जेनेरेसनले चाहिँ आफूलाई अपडेटेड गर्यो, अनि त्यो फेरि नयाँ तरिकाले सोच्न थाल्यो, नयाँ दुनियाँ नयाँ तरिकाले गइरहेछ भन्ने कुराको आभास भयो। हाम्रो अर्थतन्त्र के भइरहेछ, हाम्रो डोमेस्टिक पोलिटिक्स के भइरहेछ, त्यो नयाँ तरिकाले सोच्न थालिसक्यो। मान्छेले नयाँ पात्रहरू खोज्यो, नयाँ पात्रमा पनि अलि विश्वासिलो कोही टेस्टेड मान्छेहरू हेर्न थाल्यो होइन। यी हामीमध्ये, हाम्रो नेतृत्व गर्नमध्ये धेरै टेस्टेड मान्छे छन् नि। फेरि पोलिटिकल सेक्टरमा मात्रै टेस्टेड हुन्छ भन्ने छैन, तपाईँ त्यो सञ्चारको क्षेत्रमा अथवा पत्रकारिताको क्षेत्रमा तपाईँ जस्तो कि टेस्टेड भइरहनु भएको छ, तपाईँ सफल एउटा सञ्चारकर्मीको रूपमा, अब तपाईँलाई विश्वास गर्न सकियो नि। अनि त्यसपछि कोही चाहिँ अब आफ्नो शासकीय युनिटहरू अथवा यो राजकीय युनिटहरू सञ्चालन गरेर त्यहाँ चाहिँ सफल भइरहनु भयो होला। त्यो सफल भइरहेका मान्छेहरूलाई मान्छेले कसरी हेरिरहेछ भन्ने कुरा त यसो देखियो नि अहिले।
हो
त्यसो भन्नाले ती मान्छेहरूलाई एक ठाउँमा ग्यादर गर्ने प्रयास गर्यो सोसाइटी आफैले पहिले होइन, त्यसपछि चाहिँ तिनीहरूलाई चाहिँ अनुमोदन गर्यो क्या।
हो,
त्यो कति राम्रो चाहिँ एउटा चेन्ज भइरहेछ, कति राम्रो एउटा सिफ्ट भइरहेछ। हाम्रो पोलिटिक्समा मात्रै होइन, सोसाइटीमा सिफ्ट आइरहेछ, मनोवैज्ञानिकमा सिफ्ट आएको छ, इभन कल्चरमा सिफ्ट आइरहेछ। यी विभिन्न कारणहरू सिफ्टका कारणहरू छ।
तपाईँको जिल्ला डडेल्धुरामा त रास्वपाको जिल्ला सङ्गठन पनि थिएन होला है?
थिएन त्यस्तो जिल्ला सङ्गठनको त छ, तर सङ्गठन तलसम्म त्यस्तो वडामा गाउँपालिकामा सबै त्यस्तो चाहिँ छैन, थिएन।
थिएन। त्यसका बावजुद पनि जनताको मत जित्नुभयो।
दुई तिनवटा कारणहरू छन्। एउटा त मैले अगाडि भने त्यो नेतृत्व, यो म डेमोक्रेसीको यो मुभमेन्टसँग म जोडिएर आएको छु, त्यस हिसाबले म अगाडिको त्यो लिगेसी पनि बोकेको छु। मैले गणतन्त्र ल्याउने लिगेसी काहीँ न काहीँ बोकेर म पनि कुनै नेताभन्दा अलिक कम चाहिँ त्यसमा लगानी गरेन मैले पनि, अथवा मैले कम समय दिएन। गणतन्त्रको लडाइँ होस् अथवा लोकतन्त्रको लडाइँ होस्, त्यो लिगेसीले पनि मलाई चाहिँ काहीँ न काहीँ समाजमा चिनाइरहेको थियो। र नयाँ सोच भने म नयाँ युवाहरूले जो प्रिभेल उनको दिमागमा जो प्रिभेल गरिरहेको थियो नयाँ सोच, त्यसलाई पनि ग्रास्प गर्ने मैले प्रयास गरेँ। यी दुइटैको मलाई लाग्छ मेरो पर्सनालिटीमा मैले यी दुइटैलाई फ्युजन गर्ने प्रयास चाहिँ गरेँ, एउटा लिगेसी र दोस्रो अहिलेको नयाँ मनोभावलाई
त्यो चाहिँ डडेल्धुराको जनताले अनुमोदन गरे होइन त्यो लेगेसीलाई।
त्यो अनुमोदन गरिदिनु भयो उहाँहरूले।
तर हामीले काठमाडौँको आँखाबाट हेर्दा चाहिँ डडेल्धुरामा जस्तो शेरबहादुर देउवा, उहाँ यसपटक कङ्ग्रेसले टिकट पनि दिएन, उहाँ त अहिले कङ्ग्रेसले अलिकति पाखा लगाएको अवस्था पनि र जेनजी विद्रोहको उहाँलाई पनि आरोप नै लागेको छ कङ्ग्रेस र एमालेको सरकार हुँदाखेरि त्यत्रोलाई गोलीले हानेको भन्ने होइन। तर कङ्ग्रेसले चाहिँ त्यहाँ नयन सिंह महर होइन, नेविसङ्घको केन्द्रीय पूर्व अध्यक्ष अनि कङ्ग्रेसकै फेरि केन्द्रीय सदस्य पनि भइसकेको व्यक्ति, उहाँको त प्रभाव पनि थियो, लिगेसीको आधारमा देउबाकै समर्थक पनि अन्धभक्त जस्तै पनि हुनुहुन्थ्यो। भलै उहाँले गगन थापा सभापति भएर आएपछि टिकट पाउनु भएको थियो होइन। के लोकप्रियताको हिसाबले चाहिँ नयन सिंह महरलाई पनि यहाँले धेरै पछाडि पार्नुभयो नि, खसेको 45,000 मतमध्ये झन्डै आधा त यहाँले नै पाउनुभयो, 19,000 प्लस होइन, उहाँले 13,000 प्लस मात्रै पाउनुभयो। नयन सिंह महरको चाहिँ के त्यहाँ लोकप्रियता नभएको, ताराप्रसाद जोशीको नै लोकप्रियता बढिरहेको अवस्था?
होइन, त्यो अब होला, अनि त्यो त चुनावले देखाउने भनेकै लोकप्रियता हो। त्यसमा सबभन्दा पहिले चुनावले देखाउने त्यो पर्सनको लोकप्रियता हो। त्यसपछि अरू पार्टीको कुरा पनि आउँछ, को पार्टीले चाहिँ अलि नेसनल पोलिटिक्समा को पार्टीले बढी प्रिभेल गरिरहेछ, उसका इस्युहरू कसका बढी प्रिभेल गरिरहेछन्, अनि पार्टीको स्ट्रक्चरले पनि हो, पार्टीप्रतिको विश्वासले पनि हो, एउटै मान्छेले त होइन। तर मलाई लाग्छ अलिकति त्यो डिफ्रेन्स असो के अरे डडेल्धुराको सानो मत खसिया चाहिँ 7,000 प्लस डिफ्रेन्स छ। त्यस हिसाबले त्यो मेरो पर्सनालिटीलाई पनि चेक चाहिँ गर्यो मान्छेले कमसेकम।
तर तपाईँ त सुदूरपश्चिम प्रदेशमा टेस्ट पनि भइसकेको, तर नयन सिंह महर त टेस्ट हुनै बाँकी, उहाँ पनि युवा अनुहारै हुनुहुन्थ्यो नि।
हो, उहाँ पनि हामी सँगसँगै हो, हामी सँगसँगै हो, सँगसँगै पोलिटिक्स गर्थ्यौँ। म एउटा कोणबाट, उहाँ एउटा अर्को कोणबाट पोलिटिक्समा हामी इन्भल्भ थियौँ। डेमोक्रेटिक मुभमेन्टमा पनि सँगसँगै चाहिँ हामी थियौँ। हुँदा हुँदै पनि विभिन्न मान्छेले मूल्याङ्कनका अरू पाटाहरू धेरै पाटा हुन्छन्। मान्छेको चाहिँ नि पिआर खास गरेर पब्लिक रिलेसनको हिसाबले पनि हेर्छन्, मान्छे ग्राउन्डमा उपस्थितिको कुराले पनि हुन्छन्, चिन्तन धाराबाट पनि मान्छे प्रभावित हुन्छन्, नयाँ मान्छे खोजको हिसाबले पनि प्रभावित हुन्छन्। अब म निकै लोकप्रिय छु भनेर भन्न मिलेन, तर अब मोटामोटी उसले देखाउने भनेको लोकप्रियता नै हो, मतले देखाउने लोकप्रियता हो।
मतले नै हो होइन। म फेरि सुरुको प्रश्नकैमा गएँ, जुन पहिलो क्याबिनेटले नै गर्यो जेनजी विद्रोहको दमनकारीलाई कारवाही गर्ने भन्ने सवालमा। अब रमेश लेखक र एमालेका अध्यक्ष केपी शर्मा ओली मात्रै पक्राउ पर्ने हो कि यसको श्रृङ्खला अझ लामो हुनसक्छ?
होइन, यो यसमा इङ्गित गरिएका जो पनि चाहिँ जसको पनि कमी कमजोरी छ, जसले पनि चाहिँ आफ्नो भूमिका निभाएको छन्, दायित्वबाट टाढा, आफ्नो चाहिँ उत्तरदायित्वबाट टाढा बसेका छन्, उहाँहरू सबैलाई कानुनको दायरामा त ल्याउनुपर्छ।
त्यो जेनजी घटनासँग 22 र भादौ 23 र 24 गते घटनासँग जोडेकालाई मात्रै कि त्योभन्दा अगाडिको खोल्न बाँकी, तर अख्तियारले चाहिँ छापा हानिरहेको विभिन्न काण्डका फाइलहरू पनि।
अरू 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 हो त्यो सुशासनसँग जोडिएका अनि त्यसपछि हाम्रो भ्रष्टाचारसँग जोडिने कुराहरू सबै यिनीहरूलाई त सबैलाई आखिर मान्छेले यो अगाडि पनि कुरा आइसक्यो नि त, मान्छेले चाहेकै अहिले के छ भनेपछि तपाईँ गरिब हुनुहुन्छ, त्यो मान्छे आफ्नो गरिबीप्रति के अरे त्यो चित्त बुझाउँछ, तर तपाईँ गरिब हुनुहुन्छ तर तपाईँले तिरेको ट्याक्स अथवा तपाईँले जो कर्मचारीहरू तपाईँको ट्याक्सबाट पालेका छन् अथवा नेताहरू, तिनीहरूले भ्रष्टाचार गरेर तपाईँमाथि नै शासन गरेर मन पराइरहेको हुँदैन क्या मान्छे। त्यसो हुनाले आफ्नो गरिबीमा त्यो स्वीकार्यता छ, तर राष्ट्रको चाहिँ स्रोत दोहन गरेर कोही मान्छे अकुत चाहिँ कमाइरहेछ, अकुत चाहिँ विभिन्न किसिमको सम्पत्तिहरू जोडिरहेछ, मान्छेका आँखा अगाडि देखिरहेछ, यसले खालि त्यो यो समाजको एउटा विग्रह मात्रै ल्याउने होइन, यसले राजनीतिमा पनि समस्या ल्याउँछ, यो हाम्रो राजनीतिक प्रणालीमा समस्या ल्याउँछ, हाम्रो सामाजिक प्रणालीमा समस्या ल्याउँछ, हाम्रो सोच्ने तरिकामाथि पनि चेन्ज ल्याउँछ, राष्ट्रप्रतिको विश्वास चाहिँ घटाइदिन्छ, राजनीतिप्रतिको विश्वास घटाइदिन्छ, समाज यसरी ध्रुवीकृत पनि हुन्छ। त्यसो हुनाले एउटा नैराश्यता बढ्छ। त्यस कारणले पनि यो भ्रष्टाचार गरेका मान्छेहरूमाथि हरेक फाइलहरू चाहिँ खोलेर चाहिँ त्यसको अध्ययन हुनु जरुरी हुन्छ। अध्ययनको नाउँमा चाहिँ बलजबस्ती कसैलाई पूर्वाग्रह राख्ने भन्ने कुरा हुँदै हुँदैन। अगाडि यस्ता कोणबाट कुरा चोटिचोटि आइरहन्छ, कुनै पूर्वाग्रहबाट होइन, सत्य तथ्यबाट को अध्ययन गरेर चाहिँ आवश्यक मान्छेहरूलाई, गल्ती गरेका मान्छेहरूलाई त्यो कानुनको दायरामा ल्याउनै पर्छ।
हस्, म छोटो विश्राम दिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी बालेन नेतृत्वमा नयाँ सरकार गठन भएपछि र युवाहरूको अनुहारले भरिएको यो 15 सदस्यीय मन्त्रीमण्डल गठन भएपछि अहिले सरकार एक्सनमा उत्रिएको छ र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको पक्राउपछि एमाले भने सडक प्रदर्शनमै उत्रिसकेको छ। उसले सडक, सदन र अदालतबाट लड्छु भनेर सरकारलाई चुनौती पनि दिइरहेको छ। बालेन नेतृत्वको सरकार अब कसरी बढ्छ, सुशासनको लागि यसले लिने थप कदमहरू के हुन सक्छन् र यसले आन्तरिक रूपमा दलहरूसँगको समन्वय र बाह्य रूपमा अन्तर्राष्ट्रिय सम्बन्धलाई मजबुत बनाउन कस्तो नीति अवलम्बन गर्नेछ लगायतका विषयमा हामी थप जान्ने प्रयास गरेका छौँ। आज हामीसँग डडेल्धुराबाट निर्वाचित हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर ताराप्रसाद जोशी आज हामीसँग हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
एमाले त सडक प्रदर्शनमा आइसक्यो। बालेन नेतृत्वको सरकारको पहिलो बैठकको निर्णय एक्सनमा आउन साथै पहिलो झड्का एमालेलाई लागेको छ। उसले रोज्यो, अब सडकै रोजिसक्यो, प्रदर्शनमा आइसक्यो होइन। अब सदनबाट पनि र अदालतबाट पनि यो सरकार विरुद्ध अब हामी लाग्छौँ भनेर उद्घोष गर्यो नि,
त्यो उहाँहरूले अब सडकमै आउने कुरा त उहाँहरूको त्यति त्यो मोरालिटीले त्यति दिँदैन। यदि उहाँहरू आउनु सक्नुहुन्छ त्यसमा चाहिँ त्यो उहाँको लोकतान्त्रिक अधिकार पनि हुन्छ। एउटा मेरो नेता अब जेनजी आन्दोलन सबैले देखेको छ, त्यसमा भएको दमन देखेकै छ, हाम्रो खास गरेर ओलीजीको गैर जिम्मेवारी पनि देखेकै छ सबैले मान्छे। यति देख्दा देख्दै पनि एउटा नेता बचाउने नाउँमा, यद्यपि नेता त्यसरी बच्ने पनि होइन, नेता बचाउने नाउँमा आफ्नो क्रेडिटमा चाहिँ फेरि घटाउनु चाहिँ हुँदैन, आफ्नो चाहिँ यो क्रेडिबिलिटी घटाउनु हुँदैन। त्यो त उहाँहरूले बुझिदिनु पर्ने कुरा थियो। अब नभए पनि अब ठिकै छ, उहाँहरूलाई चाहिँ त्यो प्रदर्शन गर्ने त्यो चाहिँ अधिकार हुन्छ। अनि फेरि उहाँहरूलाई कानुनलाई कार्यान्वयन गर्ने निकायहरू छँदैछन्, उहाँहरू अदालत जानुहुन्छ, अदालतले जे भन्छ त्यो अनुसार चाहिँ हुन्छ होला। त्यसमा चाहिँ अब सरकारले मैले भनेकै जस्तो हुन्छ भनेर पनि भन्न मिलेन, उहाँहरूले पनि मैले भनेको जस्तो। तर सरकारले ल्याउनु पर्ने कानुनी दायरामा हो, उहाँ चाहिँ ल्याउनु भयो। अब भोलि चाहिँ अदालतमा ले के कसरी चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउँछ, अदालतले कहीँ न कहीँ अगाडि भन्नाले बाहिर राखेर पनि कारवाही गर्न सक्छ, थुनेर पनि कारवाही गर्न सक्छ, कारवाहीको प्रक्रिया त अगाडि बढ्छ नै। तर यसलाई चाहिँ अब धेरै कुरा चाहिँ स्वतन्त्र हाम्रो स्वतन्त्र निकायहरू छन्, त्यसमा स्वतन्त्र निकायले काम गर्छ, सरकारले गर्ने प्रक्रिया चाहिँ अगाडि बढाइसक्यो अनि अब कानुनले आफ्नो काम गर्छ।
समयले देखाउँछ। रास्वपा पहिलोचोटि सरकारको नेतृत्व गर्ने गरी आउँदैछ, त्यसमा पनि फेरि सानो बल होइन, दुई तिहाई नजिकको छ। त्यस्तो बेलामा चाहिँ त्यो ठुलो दलको हैसियतमा युवाहरूको जोसले चाहिँ उनीहरूमा चाहिँ घमण्ड हुनसक्छ, अहमता हुनसक्छ र उनीहरू दुई तिहाई बलको नजिक हामी जे पनि निर्णय गर्न सक्छौँ मन्त्री परिषदले गरेपछि या संसदबाट पारित गरेर भनेर त्यो उनीहरू त्यो ढङ्गले गयो भने चाहिँ यहाँ टसल हुनसक्छ र कहिलेकाहीँ अदालतले ब्रेक लगाइदिन सक्छ भन्ने आशंका थियो। अब यति बेला नै तत्कालीन प्रधानमन्त्रीलाई नै पक्राउ गरिसकेपछि र तत्कालीन गृहमन्त्री त्यो पनि पुरानो पार्टीका शक्तिशाली नेतृत्वलाई नै गरिसकेपछि अब उहाँहरूकै पालामा उहाँकै कार्यकालमा नियुक्त भएका न्यायाधीशहरू छन्, सरकारी संयन्त्रहरू छ, प्रशासन यन्त्रहरू छ होइन, यसमा ब्रेक लाग्ने सम्भावना कति देखिन्छ?
त्यो चाहिँ धेरैले शङ्का गरिरहेको हुन्छ होइन। पहिलो कुरा त हाम्रा तर्फबाट अहिले नयाँ पार्टीले दुई तिहाई नजिक छ, राम्रो म्यान्डेट पाएको छ, जनताको चाहिँ ओभरवेल्मिङ मेजोरिटी छ। यसो हुँदै गर्दाखेरि हामीले कहीँ चाहिँ हामी के गलत डिसिसन त लिँदैनौँ भन्ने कुरामा हामी आफै सचेत हुनुपर्छ। भइरहेछौँ हाम्रो फर्मल इन्फर्मल मिटिङहरूमा हामीले जनताले जो विश्वास दियो त्यसप्रति चिन्ता नै हुन्छ होइन। त्यसलाई चाहिँ हामीले कसरी फुलफिल गर्ने भन्ने चिन्ता हुन्छ। चिन्ता हुँदै गर्दाखेरि, चिन्ताको कुरा हुँदै गर्दाखेरि फेरि हामी खुट्टा कमाएर हिजोकै गल्तीहरू फेरि हामीले पनि दोहोऱ्याउनुतिर लाग्यो भनेपछि फेरि देशले के पाउने त, जनताले त्यो हामीलाई दिएको म्यान्डेट अनुसार उहाँको रिजल्ट चाहिँ के पाउने त भन्ने कुरा पनि हामी दुइटै कोणबाट हेर्छौँ। त्यसो हुनाले हामीमा न त्यस्तो घमण्ड आउँछ, न चाहिँ हामी चाहिँ त्यो यो धेरै युवाहरू छन् के गरिहाल्यो भने पनि युवाहरूको जोस जाँगरले काहीँ गल्ती गरिहाल्यो भन्ने कुरा डर छ, त्यो पनि छैन दुइटै। न त हामीलाई चाहिँ त्यो चाहिँ हुनाले हामीलाई गल्ती गर्ने छुट छैन। यो हामीलाई हिस्ट्री ऐतिहासिक यो जङ्चरको लागि मूल्याङ्कन गर्दै गर्दा पनि हामीले चाहिँ हामीलाई फेरि यो गल्ती गर्यो भनेपछि देश एउटा अर्को निराशामा जान्छ, देशमा फेरि फेरि पोलिटिकल एउटा के भन्छ नि यसलाई ब्याकस्लाइड हुन्छ होइन। त्यसो हुनाले त्यो द्वन्द्वमै त अहिले नै द्वन्द्वमा जाने त अरू आधारहरू छैनन् होइन।
द्वन्द्वमा जान सक्छ? एमालेका केही नेताले त घोषणा गरिसके अब मुलुक द्वन्द्वमा जाने भयो भनेर,
द्वन्द्व होइन, द्वन्द्वमा जाने होइन, मुलुक द्वन्द्वमा जानेको द्वन्द्वका आधारहरू के के हुन्छ? द्वन्द्व आधार बिना हिजो के कारण थियो?
आफ्नो नेतालाई पक्राउ गर्यो।
हिजो नेताहरू पक्रिनु त्यो द्वन्द्व हुँदैन नि। त्यो नेताहरूलाई त्यो कुनै कारणले गरे त्यतिकै चाहिँ नेताले मलाई च्यालेन्ज गर्यो भनेर पक्राएको छैन। कुनै देशको जहाँ अटोक्रेटिक देशमा तपाईँ एउटा नेताले अर्कोलाई च्यालेन्ज गर्न थाल्यो भने कुनै न कुनै बहाना लगाएर गरेको त छैन नि त। यहाँ त स्पष्ट देखिएको छ। त्यस कारण अनि होइन पूर्व प्रधानमन्त्री
पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिलाई त्यसरी कहाँ एका बिहानै पक्राउ गर्नुपर्छ? एमालेका सचिवले भनिसक्नुभयो, महेश बस्नेतले।
भए होइन, प्रधानमन्त्री भए मान्छेले त्यति गैर जिम्मेवार काम गर्नुपर्छ भन्ने पनि त जनताले हुँदैन भन्ने त जनताले बुझेको छ नि त। त्यस कारण द्वन्द्वमा आउँदैन क्या त्यो मान्छे बुझेको छ, त्यो मान्छेले, त्यो चाहिँ जनताले, त्यो भोटरले सबै। त्यस कारण त्यो
एमाले आफ्ना जनसङ्गठनका सबैलाई सडकमा आउन अपिल गरिसक्यो।
म यस्ता केसहरू यस्ता होइन, त्यो उहाँ अब सडकमा आउने अपिल गर्ला, कति आउँछन् होइन, त्यो पनि चाहिँ हेरेला, मूल्याङ्कन होला, त्यो सरकारले त्यो सुरक्षा आफ्नो चाहिँ म्यानेजमेन्ट कसरी गरिरहन्छ त्यो पनि गर्ला, त्यो ठुलो कुरा होइन।
रास्वपाले त प्रतिकार गर्न नसक्ला नि फेरि।
तर द्वन्द्वमा आउँछ भन्ने कुरा चाहिँ आज त्यो मनोविज्ञान छैन। द्वन्द्वमा आउने मनोविज्ञान सोसाइटीको छैन। सोसाइटीको मनोविज्ञान नहुँदै हामी सङ्गठनमा भएका केही मान्छेहरूले अब द्वन्द्वमा आउँछ, हाम्रो चाहिँ भनेको कुरा भएन, हाम्रो नेता पक्रियो अब द्वन्द्वमा आउँछ भनेर त्यो सधैँ मूल्याङ्कन मात्रै हो। सोसाइटीलाई नबुझेको कुरा हो, राजनीतिलाई नबुझेको कुरा हो, लैजानु पर्ने ठाउँमा देशलाई नलैजाने गैर जिम्मेवारीपन हो होइन। त्यसो भए हुनाले त्यतातिर त्यो द्वन्द्वमा जाने कुरा भएन। तर हामी सचेत चाहिँ अवश्य हुनुपर्छ। हामी यो आज होइन, 5 वर्ष अझ छ, 5 वर्ष यो म्यान्डेटले काम गर्नुपर्छ। यो म्यान्डेटले काम गर्छ र राम्रो काम गर्छ। त्यस कारणले हामीले जिम्मेवार कुन कुन ठाउँमा हुने हो, कहाँ कहाँनिर हुने हो, कस्ता कस्ता जङ्क्चरहरूमा हामी अझ बढी संवेदनशील र जिम्मेवारी हुने हो, त्यो हामीलाई पनि थाहा छ। र तपाईँले अर्को महत्त्वपूर्ण कुरा भन्नुभयो, हिजोको दिन अब हाम्रो न्यायमूर्तिहरू न्यायाधीशहरू कसरी आए, त्यो ठाउँमा कसरी नियुक्त भएर आएछ, हामीले हेरेका पनि छौँ। हाउसमा बसेका मान्छेहरू न्यायाधीश भएर आएछन् होइन। त्यस्तो चाहिँ धेरै परिस्थिति छ। के अरे महान्यायाधिवक्ता भएका मान्छेहरू पनि हाउसमा न्यायाधीश भएर आएछन्। यो परिस्थिति संवेदनशील हिजोको दिन यो बिग्रेकै हो, यो हिजो बिग्रेकै हो, तर यसलाई अझ सुधार गर्ने ठाउँ अब कमसेकम सुधारतिर लैजानुपर्छ।
बुद्धिजीवीहरूले भनेको कुरालाई म फेरि यहाँसँग गर्छु। यहाँ पनि बुद्धिजीवी नै हुनुहुन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध विषयमा विद्यावारिधि गरेको व्यक्तित्व, राजनैतिक नलेज यहाँलाई राम्रो छ, अनुभव पनि छ लामो समयको होइन। बहुमतमा आउने दल र त्यसबाट बन्ने सरकार चाहिँ ऊ चाहिँ जनभावना अनुसार लोकप्रियताको आधारमा ऊ छिटो निर्णय दिने गरी ऊ एक्सनमा जान खोज्छ, त्यो स्वाभाविक हो। तर संयन्त्र यस्तो भइदिन्छ जो चाहिँ अघिल्ला कालखण्डमा बनेकाहरूको एउटा चाहिँ त्यहाँ बसिरहेको हुन्छ, माइन्डसेट त्यही ढङ्गको हुन्छ। हामीलाई नियुक्ति दिने या हामीलाई त्यो अवसर दिनेहरूलाई यस्तो बेलामा चाहिँ हामीले हाम्रो तहबाट गर्ने निर्णयले त्यहाँ उन्मुक्ति दिन सकिन्छ कि भनेर खोजिरहेकै हुन्छ नि। अब यति बेला ठ्याक्कै अदालतसँग जोडिएको कुरा छ, अदालतप्रति रास्वपा ढुक्क हुने अवस्था देखिन्छ
होइन, अदालतको स्वतन्त्रता स्वायत्ततामा हामी चाहिँ विश्वास गर्छौँ। त्यस कारण अदालतको निर्णय त अदालतले नै गर्छ। हामी न्यायाधीश कस्ता थिए हिजो, कहाँबाट कुन ब्याकग्राउन्डबाट त्यो त सोच्दै सोच्दैनौँ। आज अदालत हो, इन्डिपेन्डेन्ट एउटा जुडिसियरी हो, त्यसले जे निर्णय गर्छ त्यसलाई स्वीकार गर्नु पऱ्यो, त्यसलाई सम्मान गर्नु पऱ्यो। त्यो केपी ओलीजीको केसमा अथवा अर्काको केसमा, अर्को केसमा हामी आफ्नै त्यस्तो जुनसुकै घटना पनि हो त्यसमा हामी चाहिँ त्यसको सम्मान गर्नुपर्छ। तब न मान्छे लोकतन्त्रवादी, तब न यो सरकार चाहिँ लोकतन्त्रमा विश्वास गर्ने मानिएला। अनि अदालतले होइन हिजो के भयो, के आग्रह राख्यो, के पूर्वाग्रह हो, त्यसका पनि त्यसलाई पनि नियन्त्रणका त विधिहरू छन्, अदालतमा न्यायमूर्तिहरूलाई पनि नियन्त्रणका विधिहरू छन्।
तब न लोकतन्त्रको न्यायालय भन्ने होला होइन।
तर त्यो विधिसम्म पनि जानु पर्दैन, किनभने हामी चाहिँ त्यो उहाँहरूको अहिले भएका न्यायमूर्तिहरूको क्षमतामा विश्वास गर्छौँ। अनि त्यसपछि स्वतन्त्र न्यायपालिकामा त विश्वास गर्ने नै भयो।
जस्तो
जेसुकै निर्णय होस् न, ओलीजी भोलि ओलीजी बाहिर आए पनि त के हाम्रो चाहिँ के अरे हामीले चाहिँ अदालतलाई गाली गरेर हिँड्ने, न्यायाधीशलाई गाली गरेर हिँड्ने होइन नि त। हामी त स्वतन्त्र न्यायपालिका, त्यही न्यायपालिका बलियो बनाउने हो। त्यो कहीँ कमी कमजोरी देखियो भने त्यही न्यायपालिकालाई अझ इन्डिपेन्डेन्ट कसरी हुनसक्छ भने त्यतातिर सोच्ने हो हामीले त, त्यतातिर बढी खोतलिन्छौँ।
अब यो चाहिँ अदालतको हस्तक्षेप या फैसलाबाट चाहिँ ब्याक हुनु परेको अवस्था चाहिँ स्वयं अहिलेका प्रधानमन्त्री काठमाडौँ महानगरको मेयर हुँदाखेरि नै थियो। जस्तो उहाँले चाहिँ एउटा कुनै हस्पिटलले थापाथली क्षेत्रमा सार्वजनिक जमिन चर्चेर भवन बनायो भनेर उहाँले चाहिँ डोजर लिएर जाँदाखेरि अदालतको हस्तक्षेपले स्टे अर्डर दिँदाखेरि उहाँ ब्याक भएको अवस्था, नदी किनारमा बसेका सुकुम्बासीहरूलाई हटाउँदाखेरि डोजर लाँदाखेरि फेरि केन्द्रीय सरकारले असहयोग गर्दा उहाँ ब्याक हुनु परेको अवस्था, काठमाडौँ महानगरभित्रकै ओडाहरूलाई विस्तार गर्ने या त्यहाँ विकास निर्माणको क्रम गर्दाखेरि फेरि केन्द्रीय सरकारको भौतिक पूर्वाधार मन्त्रालयको हस्तक्षेप या मन्त्रीमण्डलकै हस्तक्षेप या कर्मचारी नियुक्तिमा कार्यकारी होइन पठाएर चाहिँ उहाँलाई काम गर्न नदिएको असजिलोपनहरू त उहाँले आफैले भोगेको छ होइन।
त्यस्तो हो त्यो हो।
पक्कै पनि क्याबिनेटले डिसिसन गर्दा त्यो सबै उहाँले ध्यान दिएरै त गर्नुहोला। यसका बावजुद पनि कता कता यो युवाले भरिएको र बाले नेतृत्वको सरकारलाई ब्याक गराउने ढङ्गले प्रशासन संयन्त्रले असहयोग गर्छ कि भन्ने चाहिँ डर चाहिँ तपाईँहरूमा छ कि छैन?
त्यस्तो छैन। पहिलो कुरा त हामी प्रशासनलाई चाहिँ त्यो काम गर्ने वातावरण दिने हो कि वातावरण दिने हो, आफ्नो पर्सनालिटी आफू चाहिँ क्लियर हुने हो। दुईवटा कुरा चाहिँ उहाँहरूलाई काम गर्ने वातावरण, तपाईँहरूलाई चाहिँ तपाईँहरू काम गर्नुहोस्, रिजल्ट यो रिजल्ट लिएर आउनुहोस्, कहाँनिर कानुनले छेक्छ त्यसका लागि चाहिँ त्यो पनि रिपोर्ट पठाउँदै गर्नुहोस्, त्यहाँनिर त्यसको अवरोध पनि हटाउला। र आफूले पनि आफ्नो उदाहरण दिनुपर्ने, हेर्नुहोस् मैले चाहिँ यो राज्यप्रति एउटा पैसामा लोभ गरेको छैन होइन, म जस्तै तपाईँहरू पनि हुनुहोस् भनेर माथिबाट नेतृत्व त्यतिसम्म आँट गर्ने, त्यतिसम्म मोरल स्ट्रेन्थ एउटा नैतिक धरातलमा बस्नेलाई त्यो ब्युरोक्रेसीबाट चाहिँ त्यो बिग्रिएला गर्दैन कि भन्ने छैन। हो, हाम्रो ब्युरोक्रेसीमा क्षमताको अभाव छ, त्यो क्षमता कसरी बढाउने हो भन्ने कुरा हो, वर्केबल कसरी बनाउने हो भन्ने किसिमको कुरा हो। त्यो हामीसँग उपयुक्त जनशक्ति छैन, त्यो जनशक्ति कसरी चाहिँ हामीले फुलफिल गर्ने, अहिले नै हाम्रो एजुकेसनल इन्स्टिट्युसनहरूले त्यो इम्पार्ट गर्न सक्दैन, त्यो पूर्ति गरिसक्ने राजा, त्यसलाई बिचमा हामीले चाहिँ कसरी चाहिँ त्यसको त्यो क्षति हुने सम्भावनालाई हामीले कसरी चाहिँ तत्काल पूर्ति गर्ने भन्ने कुरा त्यतातिर सोच्ने हो। तर ब्युरोक्रेसीले काम गर्दैन, के गर्ला यसले फसाइदेला भनेर सोच्नु भनेको त आफैमाथि पनि विश्वास नगर्नु हो। त्यो मलाई त्यस्तो लाग्दैन।
तपाईँ यति विश्वस्त हुनुहुन्छ, विश्वास छ त्यो संयन्त्रप्रति?
म होइन, अनि अब दुई चारजना मान्छेको नियत नराम्रो हुन्छ, यत्रो ब्युरोक्रेसीमा दुई चारजना मान्छेको नियत पनि नराम्रो हुनसक्छ त होइन, सबैको नियत एउटै हुँदैन कि ब्युरोक्रेसी।
किनभने हामीले केन्द्रमा बसेर यही विषयको चाहिँ यो सङ्घीय सरकारका मन्त्री र प्रधानमन्त्रीहरूसँग इन्टरभ्यू लियौँ। उहाँले जहिले पनि जाने बेला त्यहाँ हुनेसम्म आफ्नै ढङ्गले चाहिँ चलाउने र परिचालित गर्ने प्रयास गर्नुभयो, तर जब आउनुभयो के गर्नुभयो त, रेकर्ड राख्ने गरी के गर्नु भन्दाखेरि हामीलाई असहयोग भयो, प्रशासनबाट असहयोग भयो, अदालतबाट असहयोग भयो, प्रहरी प्रशासनबाट असहयोग भयो भनेर स्वयं प्रधानमन्त्री र पार्टी अध्यक्ष भइसकेकाहरूले पनि त्यही अनुभूति गर्नुभयो नि।
त्यो सहयोगको होइन, सहयोगको बाटो आफूले फेरि त्यसपछि सहयोग कसरी जुट्छ भनेर उहाँले सोच्नु भएन होला। असहयोग भयो ठिकै छ, तपाईँले एउटा काम गर्दै हुनुहुन्थ्यो, त्यो काम चाहिँ अदालतमा ले चाहिँ त्यो काम रोकाइदियो, कुनै उसले पनि कुनै लजिक दियो होला, तर्क दियो होला, कहीँ ऐन दफा देखायो होला, कहीँ चाहिँ धारा देखायो होला होइन, त्यो एउटा कुरा होला। तर के अरे त्यो फेरि अर्को बाटै छैन, त्यो सकिएपछि त्यो रोकिएपछि अर्को बाटै छैन काम गर्ने भन्ने होइन नि त, काम गर्ने अर्को विकल्प वैकल्पिक बाटोहरू पनि लिनु पर्यो। हो, ब्युरोक्रेसी रिस्क लिँदैन, यति हो मलाई बुझायो। हाम्रो सन्दर्भमा ब्युरोक्रेसी दुईवटा रिस्क ठुलो लिँदैन, यसकारण त्यो रिस्क चाहिँ नि अब त्यो म्यानेजमेन्ट कसरी गरिदिने, नेतृत्वले त्यो आभास दिलाउनुपर्छ कि म रिस्कमा छैन भनेर कर्मचारीलाई त्यो आभास दिलाउनुपर्छ। एउटा मैले अगाडि भनेको छु, यो वर्केबल ब्युरोक्रेसी छैन, यो विभिन्न कारणले, ब्युरोक्रेसी आफ्नै कारणले पनि हो, पोलिटिकल लिडरसिपको कारणले पनि हो। त्यसकारण वर्केबल ब्युरोक्रेसी बनाउनुका लागि हामीले चाहिँ अथवा मेन पावरको चाहिँ एउटा उपलब्धता कसरी ब्युरोक्रेसीमा उपलब्ध गराउने, यति कुरा हेर्नुपर्छ। अरू बाँकी त त्यो काम गर्दैन भनेर चाहिँ चुप लागेर बस्नु चाहिँ मिल्दैन।
अब बालेन नेतृत्वको सरकारले ब्युरोक्रेसीलाई वर्केबल बनाउन सक्ला त यो छोटो अवधिमा कि 5 वर्ष कुर्नुपर्छ?
छोटो अवधिमा सम्भव छैन। हामीलाई ब्युरोक्रेसी मैले पनि अझ मैले यसो बुझ्दै गर्दाखेरि धेरै केही पढेको, केही अलिकति आफूले पनि बुझ्दै गर्दाखेरि यसलाई यो हामीलाई चाहिएको म्यान पावर अहिले नै तत्कालै चाहिने, जे काम सोचेन हुन त काम कत्रो ठुलो सोच्छ लिडरसिपले भन्ने कुरा हो नि होइन। यो देश यो अब यो कसरी इकोनोमी रिबिल्ड गर्छु भन्छ, कृषि क्षेत्रमा के गर्छु भन्छ, वन क्षेत्रमा के गर्छु भन्छ, अनि त्यो हिसाबले हामीसँग यसो पछाडि हेरेर चाहिँ नि मसँग ब्युरोक्रेसी छ कि छैन त्यो त्यस कामको लागि होइन, मसँग त्यो माइन्ड छ कि त्यो मेनेजरियल क्यापासिटी मेरो ब्युरोक्रेसीमा छ कि छैन, त्यो चाहिँ हेर्नुपर्छ। मलाई लाग्छ त्यो सपना कति ठुलो देख्यो त्यस कारण ब्युरोक्रेसी त्यत्रै चाहिँ खोज्ने हो त उसले। मलाई लाग्छ मैले यदि देशलाई यो 2-4 वर्षमा एउटा राम्रो रिजल्ट दिने अथवा हाम्रो चाहिँ इकोनोमी अथवा हाम्रो चाहिँ इकोनोमिक सेक्टर, प्रारम्भिक सेक्टर अथवा म्यानुफ्याक्चरिङ सेक्टर यिनलाई अलिक भाइब्रेन्ट बनाउनका लागि हामीसँग छैन, त्यो ब्युरोक्रेसी छैन, त्यो वर्केबल ब्युरोक्रेसी छैन। त्यो ब्युरोक्रेसी आफ्नै गल्ती होइन, उसको त्यसमा हाम्रो पनि गल्ती छ, पोलिटिकल लिडरसिपको एकदम गल्ती छ त्यसमा।
राजनीतिक नेतृत्वकै गल्ती हो। ए उसले आफूलाई हुने ढङ्गले काम चलाउ मात्रै गर्न दियो, सुधारको चाहिँ पहलै गरेन भन्ने भएन, एउटा भिजन दिन सकेन।
पहलै गरेन, सुधार पहलै गरेन तपाईँ होइन। अब त्यो सुधारको पहल नगर्दा गर्दाखेरि ब्युरोक्रेसी पनि अल्छी भयो, अनि त्यसपछि उसले पनि घर जान पाउँछ कि पाउँदैन भन्ने कुरा मात्रै हेर्नुपर्ने भयो। मैले मेरो निवृत्ति भरण कति बढ्छ भन्ने हेर्ने भयो, मेरो चाहिने भत्ता कति बढ्छ भन्ने हेर्नुभयो, म बढुवा कति समयमा हेर्छु, उसको पनि ध्यान हेर्थेँ। ब्युरोक्रेसीको अधिकांश तपाईँको त्यो ब्युरोक्रेटिक अथवा केही साथीहरूसँग, कर्मचारी साथीहरूसँग कुरा गरेर दुई चारजना कर्मचारी साथीहरूसँग बसेको बेला यसो कुरा सुन्ने हो भने उहाँहरूको बेसिक कुरा त्यही रहन्छ नि त, मेरो यहाँ जानुपर्ने, यहाँ म दुर्गमा यति बसेको, यति बसेको, यति यो तहको ऊ तहको भन्छ, यसैमा बढी समय जान्छ नि।
बढुवा, टाइमली बढुवा सरुवा।
किनभने हामीले त्यहाँ पुर्याइदिएका छौँ कि ब्युरोक्रेसीलाई, त्यो गफमा सीमित गराइदिएका छौँ। त्यो चाहिँ एउटा त्यहाँबाट त्यो गफबाट त्यो चाहिँ डिबेटबाट त्यो डिस्कोर्सबाट ब्युरोक्रेसीलाई माथि ल्याउनु जरुरी छ।
अब
ब्युरोक्रेसी मात्रै ब्युरोक्रेसीभन्दा अब हाम्रो कर्मचारीहरू खास गरेर टिचरहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ, यसैभित्र राख्नु भएको छ कि छैन? टिचरहरूको एउटा नयाँ डिस्कोर्स आउनु जरुरी छ। शैक्षिक क्षेत्रका मान्छेहरू सबभन्दा ठुलो कुरा त त्यो टिचिङ क्षेत्रमा, एजुकेसनल सेक्टरमा हामीले चाहिँ धेरै ध्यान दिनुपर्ने छ।
सबभन्दा निराश छन् उनीहरू।
उहाँको संवेदनशीलता पनि बुझ्नु जरुरी छ, उहाँबाट पाउनु पनि धेरै ठुलो छ, किनभने ठुलो कुरा छ, किनभने उहाँले नै बनाइदिएको नागरिक भोलि चाहिँ बच्चा भोलि चाहिँ एउटा जिम्मेवार नागरिक यही हो भनेर भन्ने हामीलाई चाहिँ त्यो वातावरण बनाउनु पर्ने उहाँहरूले नै छ।
निश्चय नै हामी त्यो शैक्षिक मुद्दामा त्यो विषयलाई पनि फेरि छलफल गरौँला।
हजुर हजुर,
अहिले चाहिँ जुन संयन्त्रबाट सुधारको हामी अपेक्षा गरिरहेका छौँ नि, विगतका हर सरकारका मन्त्रीहरूले असफल हुनुको कारण ब्युरोक्रेसीलाई दोष थोपेर पन्छिरहेका छन्, त्यसमा नेतृत्वको पनि भिजन पुगेन कि सुधारको प्रयत्न भएन कि भनेर यहाँको छ होइन। एउटा चाहिँ जस्तो तपाईँले पनि अनुभूत गरेकै होला होइन, हर नागरिकले गरेको हुन्छ कि खास चाहिँ डेली डेली हुने डेलिभरीमा विकनेस देखिन्छ, हाम्रो काहीँ पनि सिस्टम छैन। एउटा झ्यालबाट दिएपछि अर्को झ्यालमा कुद्दा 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 दिनभरि गएर परेसान हुन्छ नि सेवाग्राहीहरू। अब गृहमन्त्रीज्यूले त पदभार ग्रहण गरेपछि एकद्वार सिस्टमबाट यो चाहिँ अब त्यो कोठा कोठामा धाउने र स्टाफ खोज्दै जाने वातावरण चाहिँ अन्त्य हुनुपर्छ भनेर निर्देशन दिनुभएको छ। अब प्रधानमन्त्री बालेन शाहले पनि त्यो पक्कै निर्देशन दिनुभयो होला होइन। अधिकांशमा त्यो हुटुटी चाहिँ देखिन्छ होइन। एउटा चाहिँ जस्तो यो यातायात व्यवस्था विभागमा लाइसेन्सको अनुमति पत्रको यो वर्षौँ कुर्न पर्ने अवस्था, नागरिकतामा त्यही दिन नहुने होइन। बैङ्कको एटिएम लिँदाखेरि 3-4 दिनभित्रमा आउँछ भने यो एटिएम जस्तै कार्ड यातायात विभागबाट किन 4 वर्ष 5 वर्षमा पनि बन्दैन भनिन्छ होइन।
हो, मान्छेले मान्छे मान्छेले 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 खोजेकै कुरा त्यही हो।
यो डेलिभरीमा चाहिँ यो सरकार सफल हुन्छ कि हुँदैन?
न यो एकदम एकदम यो अहिलेसम्म सरकारमा त्यो निराशा छैन, सबै सरकारप्रति सबै मान्छेहरूको रह्यो होइन, सबै सरकारहरू जसोप्रति।
अघिल्ला त कुनै पनि सरकार फेलै भए।
अब फेरि जो अरू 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 म्यान्डेट, यो सरकारलाई म्यान्डेट पाइने अरू कारणहरूमध्ये एउटा महत्त्वपूर्ण यो पनि कारण हो। मलाई एउटा अस्ति जिल्लाबाट फोन गर्दै हुनुहुन्थ्यो एकजना मान्छेले, फलानु नम्बर बेडमा एकजना मान्छे बिमारी हुनुहुन्छ, तपाईँ डक्टरलाई भनिदिनुहोस् न, यहाँ त्यो ड्युटीमा आउनु अथवा राउन्ड गर्ने बेला कति बेला आउँछ डक्टर, त्यो भनिदिनु त भनेर चाहिँ भने फोन गरेर भन्दै हुनुहुन्थ्यो कि। अनि त्यसपछि त्यो त अस्पतालभित्र भर्ना गरे, त्यो भित्र बाहिर पनि बाहिर अस्पतालमा लैजाँदै गर्दाखेरि ऊ मलाई फोन गर्छ, अब के अरे बिमारी मान्छे, म अस्पताल जाँदैछु, त्यहाँ डक्टर यो म फलानु समस्या डक्टर छ कि छैन सोधिदिनुहोस् त भन्छ होइन।
बेड
अनि त्यसपछि त्यो डक्टर भएपछि त्यहाँ मसिन छ कि छैन, एक्सरे मसिन छ कि छैन, त्यो आजभोलि के भएको छ, अनि हड्डीको डक्टर त्यहाँ छ कि छैन भनेर यसरी चाहिँ उसले चाहिँ हरेक कुरा सोधेर अनि त्यसपछि ऊ त्यहाँ जान्छ। त्यहाँ गएर पनि म इमर्जेन्सीमा भर्ना गरिरहेको छैन, एकचोटि भनिदिनुहोस् न, त्यहाँ बेड छैन भनिदिनुहोस् न भनेर भन्छ क्या। त्यो मतलब यो एउटा सिस्टममा नआएपछि यस्तो चाहिँ एकजना मान्छेलाई जनप्रतिनिधिप्रति यस्तो दबाब रहेको हुन्छ। त्यति दबाब मैले नझेल्ने हो भने म अरू अरू के क्रिएटिभ काममा अरू काममा लाग्छु नि, कानुन निर्माणका अरू कुराहरू लाग्छु, अनि अलिकति मेरो सोचको स्तरलाई चाहिँ माथि बढाउने प्रयास गर्छु। अब त्यसपछि दोस्रो स्टेपमा राष्ट्रलाई के आवश्यकता परिसक्यो भन्ने कुराको त्यतातिर चिन्तन गर्छु। त्यसो हुनाले यहाँनिर यो सबै सुशासनसँग जोडिएको विषय हो होइन। सुशासनसँग जोडिएको विषयमा त्यसमा पनि डेलिभरी सबभन्दा सुशासनसँग जोडिएका अरू पनि होला होइन। करप्सनलाई चाहिँ बाट मुक्त हुनु पनि सुशासनको कुरा भयो, डेलिभरीको कुरा पनि सुशासन भयो, अनि नेसनल स्ट्रेन्थ चाहिँ कसरी बढाउने पनि कहीँ सुशासनको एउटा पाटो भयो। त्यस कारण दुइटै कुरा अब यहाँ चाहिँ हेर्नुपर्ने मन्त्रीहरू, मैले अर्को वर्केबल ब्युरोक्रेसी छैन भनिरहेको छु नि त, त्यो ब्युरोक्रेसीले त्यो माथि चाहिँ बाट सोचिरहेको छैन, त्यो मेकानिजम क्रिएट गर्न सकिरहेको छैन, त्यसको लागि उसका टेक्निकल नलेज पनि छैन। त्यस कारण यहाँनिर पोलिटिकल लिडरसिपले सहयोग गरिदिनु पऱ्यो क्या। अब डिजिटलाइज गरौँ, डिजिटलका म यति पैसा दिन्छु, छुट्याउँछु होइन, यति हुँदाखेरि तपाईँहरूले चाहिँ के अरे अब चाहिँ त्यहाँ लाइनमा बस्ने वातावरण नबनाउनुहोस् है भनेर चाहिँ केही आइडिया दिनुहोस्। लाइनमा बस्नु परेन है मात्रै भनिदिएपछि त उतातिर त्यसका लागि चाहिँ आवश्यक कुराहरू धेरै निर्णय गर्नुपर्ने हुन्छ नि त, टेक्निकल कुराहरू धेरै निर्णय गर्नु पाटोको कुरा हुन्छ, अनि त्यसपछि मान्छे म्यान पावर ल्याउने कुरा हुन्छ। यी सबै कुरामा अलिक सहज गरिदियो भनेपछि ब्युरोक्रेसी र अहिलेको पोलिटिकल लिडरसिपले अलिकति राम्रो चाहिँ यो डेलिभरी दिन सक्छ भन्ने मलाई लागिरहेछ। डेलिभरी दिन यो एकदम आवश्यक पनि छ। यो सरकारका लागि अझ बढी चुनौती छ। यो सरकार त्यही भनिरहेछ, हजुर, युवाको आक्रोशै त्यही छ उहाँहरूले।
युवाहरूको सबभन्दा बढी आक्रोशै त्यहीँ छ कि सिधै ठोकिने त्यहीँ छ।
त्यस कारणले चाहिँ नि यो सरकारको एउटा महत्त्वपूर्ण चाहिँ म्यान्डेट पाउनुको एउटा कारण त्यो हो। त्यस कारणले त्यसमा सरकारले ध्यान दिन्छ। फेरि बालेनजी यस्तो कुराहरूमा आफू चाहिँ नि त्यो अभ्यास गर्दै आउनु पनि भएको छ, उहाँलाई त्यो फिल छ, किनभने उहाँ पनि एउटा स्थानीय सरकारमै भए पनि उहाँको नेतृत्व गरिरहनु भएर आउनुभएको हो।
ए
त्यस कारण उहाँलाई पनि त्यो कुराको ज्ञान छ। मान्छेमा त्यसले पार्ने मनोविज्ञान कस्तो हुन्छ, त्यसले यदि डेलिभरी राम्रो भएन भने, सुशासन भएन भनेपछि त्यसले जनतामा के मनोविज्ञान पर्छ भन्ने कुरा हाम्रो नेतृत्वलाई थाहा छ।
निश्चय नै पालिकामा जाउँ अथवा चाहिँ केन्द्रका चाहिँ यो मालपोत होइन यातायातमा जाँदाखेरि चाहिँ नरोको चाहिँ कोही ग्राहक सेवाग्राही चाहिँ भेटिँदैन कि।
हजुर, हो, छैन, त्यस्तो छैन त्यो।
यो चाहिँ अब पञ्चायतमा पनि त्यस्तै बन्यो, प्रजातन्त्र आएपछि त्यस्तै बन्यो, लोकतन्त्र गणतन्त्र हुँदै पनि त्यही सबभन्दा ठुलो समस्या।
हो, सबैभन्दा ठुलो समस्या, सबैभन्दा ठुलो समस्या अहिले केही दिन केही वर्ष अगाडिसम्म त यो लगानीको हाम्रो उच्च लगानी नहुनुको कारणै त्यो भनिन्थ्यो। यद्यपि त्यो अहिले पनि छ कारण त, तर त्यो मेन कारण त्यो नै भनिन्थ्यो कि अस्तिसम्म अथवा 1-2 वर्ष अगाडिसम्म।
हजुर निश्चय नै यसमा पनि रास्वपाको यो दुई तिहाई नजिकको सरकारले चाहिँ होइन, जनादेश प्राप्त सरकारले चाहिँ यो छिटो चाहिँ यो दैनिक सेवा दिने र सेवा लिनेहरूलाई चाहिँ सहज बनाओस् भन्ने पनि हाम्रो अपेक्षा हो है।
यसले चाहिँ धेरै ठाउँमा प्रभाव पर्छ।
त्यसमा पनि हामी तपाईँहरूलाई सजग पनि गरिरहेका छौँ। यो रमेश लेखक र केपी ओलीको कुरा गरिरहँदाखेरि जहिले पनि छ कि योभन्दा अगाडि पनि एउटा सङ्केत चाहिँ प्राप्त थियो। अबका पेन्डिङमा रहेका फाइलहरू सबै खुल्नेछन्, चाहे त्यो नक्कली भुटानी शरणार्थीको काण्ड होस्, चाहे एयरपोर्टको काण्ड होस् होइन, अथवा चाहिँ ओम्नी काण्ड होस् या गिरिबन्धु काण्ड होस् या त्यो बाँसबारी छाला जुत्ता काण्ड होस्, जे जे काण्ड छ सबै खोलिन्छ भन्ने चाहिँ छ होइन। तपाईँहरूको कतिपय चुनावी भाषणहरूमा पनि त्यो शून्य देखिन्थ्यो। यदि रास्वपाले चाहिँ यी फाइल काण्डहरू, यी काण्डका फाइल खोल्यो भने चाहिँ अब नयाँ अनुहारका व्यक्तिहरूबाट जेल भरिन्छ भन्ने आकलन गर्न थालेका छन्। के अब रास्वपा त्यतैतर्फ अलिकति फोकस्ड हुने हो?
नयाँ अनुहारका व्यक्तिहरूबाट भन्नु मतलब
अब जेलमा त अब बसेका त त्यही लुटपाट गरेका, बलात्कार गरेका, कहाँ कहाँ के के गरेकाहरू मात्रै छ नि त, त्यो चोरका प्रकारहरू त त्यस्ता देखिन्छन्।
ए ए ए त्यो होइन, फाइल त यस्तो छ, फाइल जुन फाइलमा अविश्वास बनिसकेको छ, जनताको अविश्वास होइन, जस्तो कि फलाना फलाना फाइल अहिले मान्छेले भनिदिन्छ नि सडकमा यो खोल्नुपर्छ भनिदिन्छ नि, त्यो खोल्नै पर्छ। फेरि त्यसमा गल्ती नभएको भए पनि जनतालाई एउटा चाहिँ यो विश्वासमा लिनका लागि, राजनीतिमा विश्वास गराउनका लागि जनतालाई पनि त्यो खोल्नै पर्छ। त्यो एकदमै सकभर म्याक्सिमम्, अब त्यो कति ट्रान्सपेरेन्सी, त्यसको प्रक्रियामा कति ट्रान्सपेरेन्सी हुन्छ थाहा छैन, त्यो म्याक्सिमम् ट्रान्सपेरेन्सीलाई ध्यानमा राख्दै ती फाइलहरू चाहिँ सबै खोल्नै पर्छ। जो खास गरेर जहाँनिर विवाद छ त्यो विवादित रहेका फाइलहरू त्यतिकै रह्यो भनेपछि तपाईँ त्यो प्रश्न त फेरि बालेनजीमा पनि आइहाल्छ नि, तपाईँले यो फाइल किन खोल्नु भएन, यो फाइल किन होइन किन खोल्नु भएन, तपाईँ यसो गर्नु भन्नुहुन्थ्यो किन चाहिँ गर्नु भएन भनेर बालेनजीलाई पनि आफै प्रश्न आउँछ।
अनि फेरि त्यसमा कानुनविदले फेरि त्यो खोल्नै पर्छ भन्ने होइन, खोल्नै पर्छ।
त्यसो हुनाले त्यो गर्नै पर्ने हुन्छ, त्यो खोल्नै पर्ने हुन्छ सबैका लागि। यो मैले खास गरेर यो राजनीतिप्रति युवाको पुनर्विश्वास जागृत गर्नलाई पनि त्यो गर्नुपर्छ।
सर, भनेपछि पुराना अड्किएका फाइलहरू पेन्डिङमा रहेकाहरू अब धुलो झर्नेछन् त्यसबाट, त्यो खोलेर आउँछ। अब
खोल्नु पर्यो, खोल्नु पर्यो।
त्यो बालेनमा त्यो आँट चाहिँ छ है, त्यो आँट छ।
म सरकारभन्दा बाहिर छु, सरकारलाई त्यो मेरो सुझाव पनि छ, सरकारलाई त्यो अझ दबाब भन्नुहोस् भने पनि दबाब छ। सरकारले चाहिँ त्यस्ता जहाँनिर विवाद छ, जहाँनिर फाइलहरूका बारेमा मान्छेको मानसिकतामा प्रश्न छ, ती फाइलहरू चाहिँ हेर्नुपर्छ।
अब ती फाइलहरू खोल्ने चाहिँ प्रधानमन्त्री बालेनको आँटमा खुल्छ कि गृहमन्त्री सुदन गुरुङको आँटमा खुल्छ?
त्यो त समग्र क्याबिनेट प्लस त्यसमा पनि पार्टी पनि एउटा त्यो स्ट्रेन्थ पछाडिको ब्याकिङ त फेरि पनि पोलिटिकल स्ट्रेन्थ दिने त पार्टीले नै हो, पार्टीले पनि दिन्छ, अनि समग्र क्याबिनेट एज अ होल।
तर फेरि त्यसमा पनि कानुनविदहरूले फेरि अर्को कोणको आफ्नो विचार चाहिँ सार्वजनिक गर्छन् नि, फाइल खोल्न सरकारले दबाब दिन मिल्छ र फाइल खोल्न त अख्तियार छ, अनुसन्धान गर्ने निकायहरू छन्, सरकारले कहाँ दबाब दिन मिल्छ र त्यहाँ पनि प्रतिशोध देख्न सक्छन् नि। फेरि
सरकारको त्यो सरकारकै निकाय छन् नि फाइल, के अरे विभिन्न चाहिँ सम्पत्ति शुद्धिकरणका निकायहरू छन्, अरू अरू निकायहरू छन्, यिनीहरूले चाहिँ आफैले गर्न सक्ने धेरै आधार छन् नि। फाइल सरकार तिनी त सरकारकै निकाय त हुन् काहीँ न काहीँ। अनि अलिकति निकायका होइन, अनि गृह मन्त्रालयले पनि धेरै कामहरू गर्न सक्छ।
ती सरकारका निकायका प्रमुखहरू अनुहारप्रति पनि त एउटा भाष्य त स्थापित छ नि।
गृह मन्त्रालयलाई दिएको एउटा जिम्मेवारी पनि त त्यो सुशासनका सन्दर्भमा हुन्छ नि त। धेरै छन् गर्ने त्यो काम गर्नका लागि चाहिँ यो प्रक्रिया यसले मान्दैन को मान्दैन भन्ने चाहिँ ठाउँ छैन। त्यो मान्दैन भने पनि त हामीसँग जो दुई तिहाई दुई तिहाई भनिरहेको छौँ नि त, त्यसले त्यो बाटो खोलिदिनु पऱ्यो नि, कमसेकम त्यो दुई तिहाईले अथवा बहुमतले त्यो बाटो खोलिदिनु पऱ्यो, तिमीहरू काम गर भनेर। त्यसो हुनाले यो हाउसमा चाहिने हाउसको अहिलेको सरलताले माने सहजताले त्यो कुरा सजिलो होला भनेर त हो नि।
त्यसमा चाहिँ यदि फाइल खोल्यो भने चाहिँ अलिकति काङ्ग्रेस अथवा अलिकति एमाले, अलिकति नेकपा अनुहार भएकाहरू अलि बढी जेलमा पुग्छन् कि भन्ने आशंका र डर छ नि फेरि।
अनि होइन, त्यो त्यस्तो ठुलो कुरा भएन, त्यो त झन् के अरे गल्ती गरे भए त राम्रो भयो नि त, भोलिदेखि चाहिँ नगर्ने भयो मानसिकता त्यस्तो बन्ला नि त। कमसेकम जिरो टोलरेन्समा एक गभर्मेन्ट चाहिँ भ्रष्टाचार विरुद्ध चाहिँ एउटा शून्य सहनशीलता अपनाएर अगाडि बढिरहेछ। त्यस कारण अब मान्छेको एउटा साइकोलोजीमा पनि यसको सकारात्मक प्रभाव गर्छ। मान्छेको सोसाइटीमा एउटा त्यो भ्रष्ट एउटा साइकोलोजी चाहिँ भत्किँदै जान्छ र नयाँ तरिकाले नयाँ सोचहरू बन्छन्। त्यो राम्रो कुरा हो। यो को पर्छ को पार्टीको पर्छ भन्ने कुरा ठुलो कुरा होइन, त्यो कुरा ठुलो
भनेपछि रास्वपाले झन्डै 2/3 नजिकको जनादेश प्राप्त गरेर सरकार त बनायो नै होइन, रास्वपा आफू पनि सत्तामा आयो, अब के अरू बिग्रिन लागेका पार्टीहरूलाई पनि अब के शुद्धिकरण गर्न लाग्छ, अब करप्टेडहरूलाई चाहिँ जेलतिर पठाउने?
त्यो त एकअर्काबाट सिक्नुपर्ने हुन्छ पार्टीबाट। तर अब दुर्भाग्य हामीले पुरानो पार्टीबाट सिक्ने कुरा एउटै हामीले जो जे सिक्नुपर्ने हो त्यो चाहिँ हामीले उनलाई धन्यवाद दिएकै छौँ। उहाँहरूको लोकतान्त्रिक आन्दोलनमा जो सहभागिता छ त्यसको लागि पछाडि धेरै कुरा पुराना पार्टीले नयाँ पार्टीलाई सिकाउन सकेका छैनन्। तर कमसेकम नयाँ पार्टीले त्यस्तो व्यवहार देखाओस्, पुरानो पार्टीहरू सचिएर फेरि नयाँ पार्टीसँग प्रतिस्पर्धा गर्ने बनुन् दोस्रो चुनावमा। रास्वपाले त्यसरी नै प्रशिक्षित गर्नुपर्छ पुराना पार्टीलाई।
निकै पनि जस्तो यहाँले भन्नुभयो नि पुराना पार्टीहरूले नयाँलाई चाहिँ सिकाउनु पर्ने ठाउँ अहिले त नयाँले चाहिँ पुरानालाई सिकाउनु पर्ने अवस्था आयो होइन।
त्यस्तो
जस्तो मन्त्री परिषद गठनकै सवालमा पनि हेरौँ न, 15 सदस्यीय मन्त्री परिषद छ, नेपाल सानो छ, हाम्रो अर्थतन्त्र सानो छ, त्यसकारण सानो आकारको मन्त्री बनाऊ भनेर पहिलादेखि नै प्रशासन सुधार विज्ञहरूले भनिरहँदाखेरि हाम्रो 52 सदस्यसम्म मन्त्री भएको ठाउँमा अहिले 182 सिट आएको 2/3 नजिकको सरकार पार्टीले 15 सदस्य मात्रै सरकार बनायो होइन।
हो। एकदम एकदम यो पनि एकदम सिक्नुपर्ने कुरा हो, सिक्नुपर्ने कुरा हो, एकदमै महत्त्वपूर्ण कुरा, यसले सिक्नुपर्ने।
एउटा यो पनि ठुला पार्टीलाई, पुरानो पार्टीलाई एउटा पाठै भयो होइन।
ल 15 भएन 18 जाला, 18 भएन 20 जाला, 20 भन्दा तल त राख्नु पऱ्यो कमसेकम एउटा कुरा होइन।
20 जाला
तर अब दुइटै कुरा हेर्नुपर्छ। यो लिडरसिपले हेर्नुपर्ने के हो भने चाहिँ मैले धेरै सानो बनाउँदै गर्दाखेरि मेरो फङ्सनिङ राम्रो हुन्छ कि हुँदैन भन्ने कोणबाट पनि हेर्नुपर्छ। दुइटै, त्यो खर्च घटाउने कुरा एउटा भइहाल्यो होइन, त्यो मन्त्रालय घटाउने बित्तिकै धेरै खर्चमा पनि कटौती भइहाल्छ, तर सँगसँगै यो फङ्सनिङ पनि मैले खोजेको रिजल्टका लागि के गर्नुपर्छ, दुइटै कोणबाट एउटा मिल्नुपर्छ।
खर्च घट्ने पनि होइन,
मलाई लाग्छ 17-18 मन्त्रालयले भ्याउँछ हाम्रो चाहिँ।
18सम्म जाने भन्ने त छ के अरे अहिले के के कारणले यो 15 सदस्यीय मन्त्री परिषदको अनुहार हेर्दा जस्तो युवाले भरिएको त त्यसमा कुनै शङ्कै भएन, देखिहाल्यो होइन।
हजुर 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 हजुर
अब 33% महिलाको सहभागिता कार्यकारीमा भन्ने थियो होइन, अहिलेसम्म काहीँ नआएको, यसमै फेरि 33% महिलाको सहभागिता पनि छ।
होइन, फेरि यो युवा
आधाभन्दा बढी जनसङ्ख्या ओगट्ने महिलाहरूलाई पनि तपाईँहरूले चाहिँ खुसी नै बनाएको देखिन्छ होइन। तपाईँ स्वयंले हेर्दा यो कति समावेशी छ, कति पावरफुल छ यो?
एकदमै होइन, मैले युवाको भन्ने बित्तिकै त्यो युवा निरपेक्ष राम्रो हुन्छ भनेर भन्ने कुरा त्यो उसमा पनि छैन। युवा भन्ने बित्तिकै सबै यो युवाहरूका पनि विभिन्न धारणा हुन्छन्, युवाहरूमा पनि मानसिकता डिफ्रेन्ट हुन्छ। युवा भन्ने बित्तिकै यो राम्रो हो भन्ने यो कोणबाट पनि होइन, तर राम्रा राम्रा युवाहरू छन्, लोभ लाग्दो हाम्रो कम्बिनेसन छ भने हो मैले अगाडि योभन्दा अगाडिको मेरो लजिक छ। युवा आफैमा राम्रो हुन्छन् भन्ने कुरो पनि कहिले पनि भन्दैन। युवा आफैमा राम्रो हुने भएपछि सोसाइटीमा अपराधका विभिन्न घटनामा युवा पर्या हुँदैनन् र पर्या हुन्छन् नि, सोसाइटी देखिन्छ नि त्यो। युवा आफैमा राम्रो हुने भएपछि किन अपराधी घटनामा ऊ संलग्न हुन्थ्यो होला? त्यो आफैमा राम्रो हो भने होइन, तर हामीले यस्ता किसिमको ग्रास्प गरेको छौँ, यसमध्ये पनि नराम्रा हुन सक्लान्, उनीहरू बाहिर जाने वातावरण पनि बनाउनु पऱ्यो कि त्यो त्यस कारण यो एउटा कुरा मैले यो युवा कुरा।
युवा भन्दा चाहिँ के हो, म चाहिँ युवाभन्दा बाहिर परी भन्ने लाग्यो र तपाईँलाई?
तर अनि सँगसँगै यो इन्क्लुजन हजुर होइन होइन त्यस्तो होइन।
म चाहिँ युवाभन्दा बाहिर परेँ कि भने अहिले पनि युवा नै हुनुहुन्छ नि, 54 वर्ष भने त के हो र?
म कुनै बेला युवा थिएँ, युवा हुने बेला पनि ए अनि यो त्यो मलाई त्यो युवा समयले उमेरले मात्रै सबै कुरा गर्छ भन्ने त लाग्दैन, तर युवाले केही न केही त त्यो काम गर्ने जाँगरमा फरक चाहिँ पर्छ नै स्वाभाविक रूपले होइन, एउटा कुरा।
होइन, निश्चय नै
दोस्रो कुरा त्यहाँ इन्क्लुजनको कुरा छ, एकदमै इन्क्लुजनमा पनि त्यसमा पनि हेर्नु न, हाम्रो सकभर त सेक्टरल हामीले इन्क्लुजन मिलाउन खोजेका छौँ। अनि त्यसपछि जातीयताको हिसाबले पनि अलिकति सबै हाम्रो सोसल फेब्रिक पनि त्यहाँ रिप्रेजेन्ट गर्न खोजेको छौँ, मिलाउनु मिलाएको छ नि त।
सानो भए पनि मिल्याएको छ है।
त्यसो भए हुनाले यो राम्रो कुरा हो र अब यसलाई चाहिँ कामकाजी कसरी बनाउने, यो चाहिँ नेतृत्वमा अझ चाहिँ नेतृत्वको जीवनमा यो थप हुन्छ।
हजुर। अब बालेन नेतृत्वको सरकारलाई छिमेकी देशका प्रधानमन्त्री र विदेश मन्त्रीहरूले त धन्यवाद र बधाई दिइरहेका छन् होइन, चीन, भारत, पाकिस्तान लगायतका देशहरूले होइन। अब बालेन नेतृत्वको सरकार नेपालमा पछिल्लो समय देख्दाखेरि चाहिँ युवाको नेतृत्वमा पहिलोचोटि बनेको जस्तो देखिन्छ, विश्वव्यापी रूपमा चर्चाको पनि छ होइन। यसले वैदेशिक सम्बन्धलाई सन्तुलित बनाउन सक्छ कि सक्दैन, वैदेशिक लगानीलाई भित्र्याउन नेपाल भित्र्याउन सक्छ कि सक्दैन, र जेनजी विद्रोहमा युवाहरूले सडकमा प्रदर्शन गरेर अब हामी खाडी मुलुकमा होइन देशमै गुड पेइङ जबमा काम गर्ने वातावरण बन्छ कि बन्दैन भन्ने जुन अपेक्षा छ नि, त्यो अपेक्षालाई बालेन नेतृत्वको सरकार या रास्वपाले कति ध्यान दिएको छ, त्यसमा काबिल हुन सक्ला या नसक्ला, यहाँ के भन्नुहुन्छ?
एकदमै एकदमै राम्रो छ यो। यसमा पनि मान्छेका प्रश्न त्यही हो, युवाले त्यो सोध्छ कि सोच्न सक्छ कि सक्दैन भन्ने कुरा हो। सोच्ने क्षमता उहाँहरूले पनि अहिले जो बुढो नेता भइसक्यो उहाँहरूले पनि त्यो यो सोच्ने त्यो युवाकै बेला सोचेको थियो क्या यो कुरा पनि, त्यस कारण अहिलेका युवा पनि भरोसा गर्नु पऱ्यो, अहिले पनि सोध्छन्। अनि दोस्रो कुरा अब हामी पुरा यो के अरे यो पुरै पोलिटिक्सको एउटा विदेश नीतिको नीति बेसिकली शब्दमा ठिक होला, तर एक्सनमा हामीले जाँदै गर्दाखेरि हाम्रो नीतिलाई प्रिजर्भ गर्ने अथवा त्यो नीतिको उद्देश्य हासिल गर्नका लागि हामीले गर्ने काम चाहिँ गरिरहेको छैनौँ कि सबभन्दा ठुलो कुरा। एउटा कुरा हामी वैदेशिक यो तपाईँले अहिले वैदेशिक सम्बन्धको कुरा गरे हुनाले हामी हाम्रो अल वेदर इस्यु के हुन्छ भनेपछि हाम्रो सोभरेन्टी खतरामा छ। यस्तै पुराना पार्टीहरू त मोटामोटी त्यसै भनेर आएको छन्, खास गरेर लेफ्ट एउटा ओरिएन्टेसनमा आएका पार्टीहरू हाम्रो सोभरेन्टी खतरामा छ, खतरामा छ, खतरामा छ भनिरहेछन्।
ब्याकग्राउन्डबाट
त्यो खतराबाट मुक्त गर्नलाई के गर्यो त तिमीले भनेको चाहिँ केही पनि गरेको छैन, कहीँ गरेको छैन। अनि त्यसका लागि सबभन्दा पहिले नेसनल स्ट्रेन्थ बढ्नु पर्ला नि। तपाईँको नेसनल स्ट्रेन्थ बढेन तपाईँको सोभरेन्टी चाहिँ बलियो हुन्छ, सोभरेन्टी त्यत्तिकै बलियो हुने हो र तपाईँको होइन सार्वभौमसत्ता बलियो छ हाम्रो होइन हाम्रो राष्ट्र बलियो छ भन्नलाई त तपाईँको आफ्नो कपासिटी, नेसनल कपासिटी बलियो हुनु पऱ्यो, तपाईँको इकोनोमिक कपासिटी बलियो हुनु पऱ्यो, तपाईँको सोसाइटीको कम्बिनेसन कस्तो छ, त्यसको चाहिँ एकअर्काको रिलेसन, सोसाइटी इन्टरनल सोसाइटीको रिलेसन कस्तो छ, तपाईँको चाहिँ यो इकोनोमीको चाहिँ त्यो रिलेसन कस्तो छ, बनोट कस्तो छ होइन। अनि त्यसपछि तपाईँको आफ्नो डिप्लोमेटिक कपासिटी कस्तो छ, तपाईँसँग त्यो क्षमताको मान्छेहरू म्यान पावर कस्तो छ, अनि यो छैन। अनि इन्टरनेसनल तपाईँको व्यापारको अलि नेटवर्किङ हेर्नुहोस् त, अहिलेको नेटवर्क हामीसँग नेटवर्किङ अनि त्यसपछि इन्टरनेसनली इन्गेजमेन्ट कति छ तपाईँको, कहाँ छ, कस्तोमा छ इन्गेजमेन्ट? हामी इन्टरनेसनल कुनै फोरमहरूमा हेर्नुहोस् त, हाम्रो उपस्थिति कहीँ कहीँ अर्थपूर्ण उपस्थिति देख्नुहुन्छ? कुनै चाहिँ कुनै रिजनल फर्ममा छैन, कुनै चाहिँ डिप्लोमेटिक अथवा कुनै चाहिँ आपसी इन्ट्रेस्टको कुनै फर्ममा छैन, कुनै व्यापारिक सङ्गठनहरूमा त्यस्तो छैन, होइन?
अब हुने सम्भावना छ।
अब त्यस्तोतिर लाग्नु पऱ्यो। हामीले इन्टरनेसनल इन्गेजमेन्ट बढाउनु पऱ्यो। तपाईँ जति इन्गेजमेन्ट बढाउनु हुन्छ त्यति तपाईँको सोभरेन्टी यहाँ चाहिँ बढी चाहिँ सुरक्षा हुन्छ होइन। अनि त्यसपछि त्यसले तपाईँलाई नेटवर्क, व्यापारको नेटवर्क पनि क्रिएट गर्छ। अनि नेटवर्क छैन तपाईँको, व्यापारको नेटवर्क छैन, तपाईँ गरिब भयो भन्नुहुन्छ। अझ केही वर्षपछि यही अवस्था रहिदिन्थ्यो भने त के हुन्थ्यो देशको हालत? त्यस कारण अब नेटवर्कहरूलाई चाहिँ फेरि पुनर्जीवन्त गर्ने ठाउँमा अथवा नयाँ नेटवर्क बनाउने र त्यसअनुसारको यहाँ प्रडक्सन क्यापासिटी हामीले चाहिँ बिल्ड गर्नु सबभन्दा ठुलो कुरा हो। त्यसले हो नेसनल हाम्रो स्ट्रेन्थ बढ्ने र त्यसले हाम्रो चाहिँ आत्म सोभरेन्टीको रक्षा गर्ने त्यो विषय हुनु। त्यो छैन अनि सोभरेन्टी रक्षामा गऱ्यो भने नारा लगाउने, सडकमा आउने, अनि त्यसपछि त्यो के अरे उसमा मात्रै आएर हुन्छ। त्यस कारण त्यसलाई कसरी सुरक्षा गर्न सकिन्छ भन्ने कुरा अहिलेसम्मको पार्टीहरूले गरेको सबभन्दा ठुलो, त्यसमा पनि लेफ्ट पार्टीहरूले गरेको सबभन्दा ठुलो गल्ती त्यो चाहिँ मैले देखिरहेको छु। त्यस कारण अब यो बालेन नेतृत्वको एउटा पार्टी, बालेन नेतृत्व सरकारको एउटा के अरे प्रतिनिधि सभा सदस्यले यस्तो भन्दैछु भने यो काहीँ न काहीँ पार्टीमा पनि यो डिस्कसनमा हाल्छु नि त, यो छलफल चाहिँ हाल्छु, यो छलफललाई छिराउँछु, यो छलफलमा चाहिँ राम्रो बहस गराउँछु।
अब यसमा बालेन नेतृत्वको सरकार कति सुधार्न सक्ला त?
मेरो स्ट्रेन्थ त म मात्रै छु भने त्यहाँ छैन भन्ने छैन। हाम्रो परराष्ट्र मन्त्री आफै पनि एउटा जानकार हुन्छ परराष्ट्र मामिलाको, हाम्रो राष्ट्रिय चाहिँ के अरे उसमा स्ट्रेन्थ कसरी बढाउने भन्ने कुरा उहाँ आफै पनि जानकार हुन्छ।
अरू पनि हुनुहुन्छ।
म पनि त्यो चाहिँ इन्क्लुड त्यसमा थ्रस्ट माने पुस गर्छु यस्ता कुराहरूलाई। त्यसो हुनाले हामी अलिकति फरक ढङ्गले त्यही नीतिलाई फरक ढङ्गले चाहिँ कार्यनीतिक सवालमा हामी चाहिँ अलिकति फरक ढङ्गले चाहिँ लागू गराउनुमा लाग्छ।
हजुर, मुख्य कुरा चाहिँ हामी सात समुद्र पारको देशसँगको सम्बन्ध कस्तो बनाउने या त्यो लगानीलाई नेपालमा कसरी भित्राउने भन्दा पनि सबभन्दा ठुलो कुरा चाहिँ छिमेकी देश दक्षिणको भारत र उत्तर छिमेकी देश चीनसँगको सम्बन्धलाई कसरी मजबुत र सन्तुलित बनाउने भन्ने नै मुख्य चुनौती हो भन्छन् विज्ञहरूले, होइन?
हो,
अब यो दुई देश बिचको सम्बन्ध चाहिँ बालेन नेतृत्वको सरकारमा या रास्वपा नेतृत्वको सरकारमा कस्तो हुने हामी आकलन गर्न सक्छौँ?
हामीले एकदमै अब सन्तुलित भूमिका यहाँ कसरी हुनसक्छ? उहाँको सबभन्दा ठुलो कुरा अब सबैको आफ्नो इन्ट्रेस्ट हुन्छ। इन्टरनेसनल उसमा रिलेसनमा सबै इन्टरनेसनल प्लेयरहरूको अथवा इन्टरनेसनल्ली सब युनिटहरूको आफ्ना चाहिँ स्वार्थहरू हुन्छन् नि। अर्काको स्वार्थ बुझ्न सक्ने र आफ्नो स्वार्थमा उसलाई चाहिँ भरोसा दिलाउन सक्ने, आफ्नो स्वार्थमा लाई चाहिँ उसलाई लिजिटिमेट, उसको आँखाले लिजिटिमेट, हाम्रो स्वार्थ पनि उसको आँखामा लिजिटिमेट गराउनु सबभन्दा ठुलो कुरा हो। अहिले हाम्रो के छ स्वार्थ सबभन्दा ठुलो कुरा, हामीले चाहिँ इन्डियालाई र चाइनालाई त्यो कुरा हाम्रो स्वार्थ उनीहरूको आँखामा लिजिटिमेट होस्, त्यो चाहिँ गराउनु सबभन्दा ठुलो कुरा छ। त्यहाँ चाहिँ एउटा त्यहाँनिर डिप्लोमेटिक कपासिटी चाहिँ त्यहाँनिर चाहिन्छ, होइन?
त्यहाँ ध्यान दिनेछ।
त्यो एउटा महत्त्वपूर्ण। हामीले पनि अर्काको छिमेकीहरूको स्वार्थ अथवा अरूहरूको स्वार्थ पनि हेर्ने हो, तर यसो हेर्दै गर्दाखेरि उहाँहरूको स्वार्थले हाम्रो चाहिँ कहिलेकाहीँ ओभरटेक, हाम्रो स्वार्थहरूको ओभरटेक गर्ने अथवा हाम्रो स्वार्थहरू ओभरल्यापिङ हुने सम्भावना छन् कि यी कुरा हेर्नुपर्छ। त्यसका उपायहरू हुन्छन्। तपाईँहरू यसो गरिदिनु भने म पनि बच्छु, तपाईँहरू पनि बच्नुहुन्छ, मेरो पनि सुरक्षा हुन्छ, तपाईँहरूको पनि सुरक्षा हुन्छ। यसरी चाहिँ हामी चाहिँ विभिन्न कुराहरू विकल्पहरू दिन सक्नुपर्छ क्या इन्टरनेसनल रिलेसनमा तपाईँको, होइन?
निश्चय पनि यो सरकारले त्यसमा ध्यान दिन्छ भन्ने लाग्छ।
हो, यो सरकार
तपाईँ भारतको जेएनयु युनिभर्सिटीबाट अन्तर्राष्ट्रिय सम्बन्ध विषयमा विद्यावारिधि गरेको, यति बेला भारतले रास्वपाको नेतृत्वको बालेन सरकारलाई हेर्ने दृष्टिकोण के भन्नेमा तपाईँको बुझाइ के?
होइन, उहाँले परम्परागत तरिकाले नै बुझ्ने हो। नयाँ शक्ति आएछ, नयाँ सोचका साथ आएछ, उहाँसँग नयाँ तरिकाले डिल गर्नुपर्छ भन्ने कुरा त उहाँहरूले पनि बुझ्नुभयो होला। हामीले पनि नयाँ तरिकाले नै उहाँहरूसँग चाहिँ डिल गर्नुपर्छ। नयाँ तरिकाले डिल गर्दै गर्दा मैले भने नि हाम्रो बेसिक टेनेटहरू, फरेन पोलिसीका बेसिक टेनेटमा चेन्ज ल्याउनु पर्ने, धेरै चेन्ज आउँछ भन्ने कुरा होइन, खालि हाम्रो कार्यप्रणालीमा चाहिँ चेन्ज ल्याउनु जरुरी छ।
अब यो सरकारको पालामा, रास्वपाको सरकारको पालामा र खास गरी बालेन नेतृत्वको सरकारको पालामा यो लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषय उठान हुन्छ या हुँदैन? अब त्यसलाई कसरी समाधान गर्ने भन्नेमा तपाईँहरू बिचमा केही छलफल छ?
त्यसलाई रिटोरिकको कुरामा चाहिँ त्यो धेरै त्यो रिटोरिकको लागि त आउँदैन होला, तर डिप्लोमेटिक उसबाट त्यहाँ त्यसको बारेमा कुरा गर्नुपर्छ। त्यो हाम्रो धेरै लामो हिस्ट्रीले ल्याएको एउटा चाहिँ त्यो विवाद यहाँसम्म पुगेको छ। यसलाई चाहिँ हामीले समाधानका लागि विभिन्न उपायहरूमा चाहिँ कुराकानी चाहिँ गर्नुपर्छ।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा नेपालले नयाँ प्रधानमन्त्री पाएको र बालन नेतृत्वमा 15 सदस्यीय मन्त्रीमण्डल बन्दा र त्यसले गरेको पहिलो निर्णयबाटै अहिले सरकार एक्सनमा ओर्लिँदा एमाले आत्तिएको अवस्था देखिन्छ र सडक प्रदर्शनको लागि आफ्ना जनसङ्गठनहरूलाई अपिल गरिसकेको अवस्थामा रास्वपा सरकार अब खुट्टा कमाउँछ कि दह्रो गरेर अब फेरि अगाडि बढ्छ, यसले सुशासन कसरी दिन्छ भन्ने सवालमा हामीले रास्वपाकै एकजना सांसद डडेल्धुराबाट निर्वाचित डाक्टर ताराप्रसाद जोशीसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।